लेख्नुभयो जस्तो पनि लाग्छ मलाई। आज जे जति प्रश्नहरू सल्भ गर्नुभएको छ त्यसमा तपाईँहरूलाई क्वेसन अलि लामो फर्मेटमा अर्को नेक्स्ट कोही सेसनमा हामीले अझ फरक पृथक तरिकाले लानेछौँ। मैले आज खास तपाईँहरूलाई त्यसरी राख्ने खोजेको के कुरा के हो भने इक्जाममा तपाईँहरूलाई पोइन्ट अफ भ्यूबाट कुन तरिकाले क्वेसन सोध्छ र कस्तो कस्तो खालको क्वेसनमा तपाईँहरूलाई घुमाउँछ भन्ने विषय चाहिँ विशेष गरी प्राथमिकतामा राखेको। अरू सबै पेरिफेरी सोधेर लास्टमा ठेट एन्सर के मागिरहेको हुन्छ भन्ने विषयमा हामी अल्झिरहेको हुन्छौँ। त्यसरी चाहिँ क्वेसनलाई सेयरिङ गर्ने प्रयत्न गर्नेछु मैले। पहिलो प्रश्न रहेको थियो आज, नेपालको राजनैतिक संरचनाबारे संक्षिप्तमा लेख्नुहोस् भनेको थियो। यो मलाई लाग्छ हजुरहरूले पढ्दाखेरि चाहिँ राजनैतिक भूगोल भनेर पढ्नु भएको छ जस्तो लाग्छ। अलिकति क्वेसन ट्विस्ट भएको छ, केही न केही रूपमा फरक भएको छ। सुन्नुभएको छ होला, प्रशासनिक संरचना र राजनैतिक संरचना भनेको दुईटा राज्यको दुईवटा संरचना छ। त्यही संरचनामा यो राजनैतिक संरचना, अब तपाईँहरूले पढ्ने बेलामा चाहिँ राजनीतिक भूगोल भनेको के हो, राजनीतिक भूगोलका विषयहरू पढ्नु भएको छ, त्यही कुरालाई अलिकति घुमाएर मैले तपाईँहरूलाई राजनीतिक संरचनातिर जोड्न खोजेँ। अब के हो त यो राजनीतिक संरचना भनेको चाहिँ खास चाहिँ यो मुलुक सञ्चालन र व्यवस्थापनका लागि विशेष गरी आवश्यक नीति निर्माण गर्नमा एउटा केन्द्रित रहने एउटा त्यो संस्था हो, त्यो संरचना हो, त्यस्तोलाई राजनीतिक संरचना भनिन्छ है। राजनीतिक संरचनाभित्र विशेष गरी के के विषयहरू रहन्छन् भन्दाखेरि एउटा राज्यको स्वरूप कस्तो बनाउने, शासकीय स्वरूप कस्तो बनाउने, सरकारका अङ्गहरू कसरी व्यवस्थित गर्ने, शक्ति बाँडफाँडको अवस्था कसरी बनाउने, निर्वाचन प्रणालीका विषयहरू होइन, दलीय प्रणालीका विषयहरू चाहिँ यस्ता विषयहरूमा चाहिँ पर्ने गर्दछन्। अब विशेष गरी नेपालको सन्दर्भमा भन्नुहुन्छ भने नेपालको राजनीतिक संरचनालाई कसरी हेर्न सक्नुहुन्छ भन्दा नेपालको राज्यको स्वरूप कस्तो छ भन्दाखेरि एउटा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर परिभाषित गरेको छ नेपाल राज्य संविधानको धारा 4 मा। त्यसै गरी नेपालको शासकीय संरचना कस्तो हुने भनेर चाहिँ नेपालमा हाल सुधारिएको संसदीय शासन प्रणाली अवलम्बन गरिएको छ। त्यसै गरी सरकारका अङ्गहरू चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाहरू छन्। ती आफैमा एउटा शक्ति पृथकीकरण र नियन्त्रणको सिद्धान्त बमोजिम पृथक छन् र नियन्त्रण र सन्तुलित पनि एक अर्कामा अर्कोमा नियन्त्रण सन्तुलनको अवस्था पनि रहेको छ। हामीले निर्वाचन प्रणाली कस्तो अवलम्बन गरेका छौँ भन्दाखेरि चाहिँ मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेका छौँ। त्यसै गरी दलीय प्रणाली कस्तो छ भन्दा बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली अवलम्बन गरेका छौँ। त्यसै गरी हाम्रो शासनको विकेन्द्रीकरणको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ सङ्घ प्रदेश स्थानीय तहको संरचनासँगै अधिकारको निक्षेपणको अवस्था पनि गरेको छ भन्छ है। यसरी चाहिँ हाम्रो राज्यको संरचनागत रूपमा हेर्दाखेरि चाहिँ रेडियो जस्तो भयो। यो सेयरिङ बारे चाहिँ पक्नु है। सेयर भयो साथी हो? भयो सर? ओके ओके, यो सेयरिङ बारे चाहिँ सेयरिङ देखिएको थियो। ल यसरी हामीले विशेष गरी राज्यको संरचना कस्तो छ भन्दै गर्दाखेरि चाहिँ एउटा पाँचवटा छवटा कुराहरू चाहिँ हामीले राज्यको स्वरूप कस्तो हुने, हाम्रो शासकीय स्वरूप कस्तो हुने, त्यसै गरी सरकारका अङ्गहरू कस्तो हुने है, त्यसै गरी निर्वाचन प्रणाली कस्तो हुने, दलीय प्रणाली कस्तो हुने। अब हाम्रो दलीय प्रणाली कस्तो छ भन्दा बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली छ। त्यसै गरी शासनको विकेन्द्रीकरणको अवस्था कस्तो छ भन्दा सङ्घ प्रदेश स्थानीय तहको संरचनागत अधिकार संरचनासँगै अधिकारको निक्षेपणको अवस्था पनि व्यवस्था गरिएको छ संविधानमै। मुख्यतः सङ्घीय संरचनामा हेर्दा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषद, मन्त्री परिषदका समिति, प्रतिनिधि सभा, राष्ट्रिय सभा र तिनका संरचनाहरू चाहिँ सङ्घीय राजनीतिक संरचनाभित्र पर्ने गर्दछन्। त्यसै गरी प्रदेश तहमा प्रदेश प्रमुख, प्रदेश मुख्यमन्त्री, प्रदेश मन्त्री परिषद, मन्त्री परिषदका सदस्य, सभा र समितिका सदस्यहरू चाहिँ यसमा प्रदेशको राजनीतिक संरचना पर्दछन् भने स्थानीय तहमा जिल्ला सभा, जिल्ला समन्वय समिति, गाउँसभा, गाउँ नगरसभा, नगरसभाका समिति, गाउँ कार्यपालिका, नगर कार्यपालिका जस्ता संरचनागत कुराहरू स्थानीय तहको राजनीतिक संरचनाभित्र पर्दछन्। भनिसकेपछि तपाईँले एउटा यसबाट एउटा निचोड के निकाल्न सकिन्छ भने चाहिँ यी सबै कुराहरू चाहिँ नेपालको संविधानले बोलेको छ हो। त्यसमा हाम्रो राजनैतिक संरचना कस्तो हुनेछ भनेर त्यो कुराहरू बोलेको छ भन्ने कुरा हजुरहरूलाई प्रष्ट हुन्छ, होइन? त्यसै गरी हाम्रो प्रशासनिक संरचना कस्तो छ भन्ने विषय चाहिँ त्यसले त्यहाँबाट प्रष्ट हुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ अब नेपालको राजनैतिक संरचनालाई अध्ययन गर्दाखेरि चाहिँ अब संविधानलाई टेकेर हाम्रो शासकीय संरचना कस्तो छ भन्ने विषय चाहिँ प्रष्ट रूपमा हामीले हेर्न मिल्छ। यो नै तपाईँहरूले नेपालको राजनैतिक संरचना कस्तो हुने भन्ने विषय चाहिँ हेर्न मिल्छ। त्यसै गरी अब हामीले प्रशासनिक संरचना कस्तो हुने भन्ने छ अर्को चाहिँ। अब त्यसैभित्र हामीले प्रशासनिक संरचनाभित्र फेरि यस्तै तरिकाले संरचना क्रिएट गरेको छ। हाम्रो निजामती सेवा कस्तो हुने भन्ने कुराहरू छन्। यसरी चाहिँ हामीले हाम्रो राजनीतिक संरचनाको बारेमा लेख्नुपर्ने हुन्छ। यो छोटो 5-7 मिनटको टाइममा लेख्ने कुराहरू तपाईँहरूले कहिलेकाहीँ अलि ठुलो राजनैतिक भूगोलको विषयलाई जोडेर सोध्न पनि सक्छ, त्यो कुरा आउँछ। अब यसलाई यति नै बिट मारौँ। अर्को छ नेपालमा वनको तथ्याङ्कीय अवस्था चित्रण गर्नुहोस् भनेको छ। तपाईँहरूलाई यहाँ डेटा मात्रै बोलेको छ, शब्दले नै के भनिदियो भने यस्ता कुराहरूमा तपाईँहरू त्यता दायाँ बायाँ यताउता लागेर त्यो समय खेर नफाल्नु होला, होइन? यस्तो कुरामा सोद्धाखेरि चाहिँ नेपालमा वनको तथ्याङ्कीय अवस्था चित्रण गर्नुहोस् भनेको चाहिँ तपाईँहरूले तथ्याङ्कलाई चाहिँ सकेसम्म तथ्याङ्कलाई पुष्टि गर्ने मात्रै कुराहरूलाई फोकस गरेर लेख्न सिक्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूलाई के हो त सामान्य एउटा वन भनेको के हो, यो के छ, कस्तो छ, कसरी डिफाइन गर्छ, सामान्य सुरुवाती तहमा स्टार्टिङ फेजमा मात्रै लेख्नुपर्ने हुन्छ। यो आंशिक रूपमा रुख बुट्यानले ढाकिएको क्षेत्र वन हो, यो तपाईँ हामीलाई सबैलाई थाहा भएको विषय भयो। जङ्गल भनेको के हो भन्दा एउटा ठुलो हिस्सा जसमा विभिन्न जातका हरियो वृक्षहरू पाइन्छन्, जसलाई जङ्गलको नामले चिनिन्छ। त वन रुखा बुट्टानले छोडेकोलाई वन भनिन्छ। वन र वन जङ्गललाई पनि त्यसै छुट्याएको छ, होइन? एउटा भाषिक रूपमा हेर्दा त्यो फरेस्ट भन्छ, त्यसमा तपाईँले याफ भनेर भन्दा भने फरेस्ट भनेको फ्युल हुन्छ, आओ भनेको अक्सिजन हुन्छ, आर भनेको रिसोर्स हुन्छ, ई भनेको तपाईँको यो इन्भाइरोमेन्ट हुन्छ, टी भनेको टेम्परेचर हुन्छ। त्यसै त्यसको एउटा समग्र रूप पनि वन भन्छ। अब तपाईँहरूलाई ठ्याक्कै कहिलेकाहीँ अलि लामो कुरा आउँदाखेरि सोध्न पनि सक्छ भनेर मैले राष्ट्रिय वन ऐन 2076 के भनेको छ, वन क्षेत्रलाई कसरी परिभाषित गरेको छ भन्ने कुराहरू चाहिँ एउटा निजी स्वामित्वको हकभोगको र प्रचलित कानुनी व्यवस्था गरेको बाहेकको है, वन सिमाना लगाइएको है वा नलगाइएको, वनले घेरेको वा वनभित्र रहेको घाँसे मैदान, खर्क हिउँले ढाकेको वा नढाकेको नाङ्गो पहाड, बाटो, पोखरी, ताल तलैया, सिमसार, नदी, खोला नाला, बगर, पर्ती वा ऐलानी जग्गाले चौगाटेको क्षेत्र सम्झनु पर्छ। तपाईँहरू धेरै साथीहरू पहाडी इलाकाबाट, हिमाली क्षेत्रबाट पढेर पढ्न आउनु भएको साथीहरू हुनुहुन्छ होला। तपाईँलाई यो रियलाइज भइसक्यो, तपाईँहरूको आफ्नो हेर्नु त निजी स्वामित्व हकभोगको बाहेकको चाहिँ प्रचलित कानुनी व्यवस्था यो वन क्षेत्र हो भनेर तोकेको हुन्छ। त्यहाँ घाँसे मैदान हुन्छ, त्यहाँ खर्क हुन्छ, हिमाली क्षेत्रमा हिउँले ढाकेका क्षेत्रहरू पनि छन्, नाङ्गा पहाडहरू पनि छन्, तल तराईतिर पोखरीहरू छन्, ताल तलैयाहरू छन्, सिमसार छन्, नदी छन्, खोला नाला छन्, बगर छन्, पर्ती छन्, ऐलानी जग्गा छन्, जति पनि तोकेको छ त्यसलाई चाहिँ वन भनेर तोकेको छ है। अब तपाईँहरूलाई थोरै मैले सबै कुरा डिटेल त यहाँ हजुर पुरै पनि कभरेज गर्नु पाएको छैन होला, तपाईँले अझै पनि हेर्न मिल्छ। वन के छ त अवस्था भन्दाखेरि नेपालमा वनको अवस्थालाई हेर्दा भन्दा टोटल वनको भूगोल अहिलेसम्मको अवस्था हेर्दा 45.31% झन्डै अब तपाईँको संयुक्त राष्ट्रसङ्घले तोकेको मापदण्ड भन्ने हाम्रो क्रस गरेको जस्तै 43% वनलाई आधार मान्दा त्यो पनि अझ क्रस गरिसकेको अवस्था छ। 45.31 भनेको अब हामी चाहिँ वनमा पर्याप्त छ भन्ने कुरा हुन्छ। त्यसको लागि व्यवस्थापनको लागि 12वटा राष्ट्रिय निकुञ्जको व्यवस्था गरिएको छ, एउटा वन्यजन्तु आरक्ष छ, एउटा शिकार आरक्ष छ, 6वटा संरक्षण क्षेत्रहरू छन्, 13वटा मध्यवर्ती क्षेत्रहरू छन्। संरक्षित क्षेत्रले नै झन्डै 23.39% भूभाग ओगटेको छ। 118 प्रकारका पारिस्थितिक प्रणाली रहेका छन्। कुल वनको झन्डै 40% वन सामुदायिक वन स्थानीय समुदायबाट संरक्षण तथा व्यवस्थापन हुँदै आएको छ। यो हजुरहरूलाई थाहै छ। तपाईँ हामी ग्रामीण क्षेत्रमा मान्छेलाई यो सामुदायिक वनहरूलाई व्यवस्थापन गरेको स्थानीय सामुदायिक वनहरू समितिहरू मार्फत व्यवस्था गरिएको हुन्छ। हावापानी, माटोको विभिन्नता, वनको उभामा रहेको उचाइ, यसको प्रकृति, प्रकार, विशेषता आदिको आधारमा चाहिँ वनलाई 5वटा भागमा वर्गीकरण गरेको छ। हजुरहरूले हेर्नुभयो होला, त्यो कोणधारी वन, समशीतोष्ण, उष्ण, समशीतोष्ण, त्यसरी तपाईँको वनलाई तिनीहरूको प्रकृति अनुसार चाहिँ 5वटा भागमा वर्गीकरण गरिएको छ। वन ऐन 2076ले 8वटा भागमा राष्ट्रिय वन, निजी वन, कबुलियत वन, सरकारी व्यवस्थित वन, धार्मिक वन भनेर यावत कुरा यसरी वर्गीकरण गरिएको अवस्था छ। हाम्रो नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने प्रदेशगत रूपमा सबैभन्दा बढी कर्णालीमा वनको क्षेत्र बढी छ, 2 नम्बर प्रदेशमा कम छ। राष्ट्रिय वन नीति 2075, वातावरण 2076, जलवायु परिवर्तन 2076, राष्ट्रिय सिंचाई 2069 लगायतका विभिन्न नीतिहरू यसलाई व्यवस्थित गर्ने नीतिहरू बनेका छन्। यसो तपाईँले अझै तपाईँको थप कुरा लेख्न सक्नुहुन्छ। यति सामुदायिक वनका उपभोक्ता समितिहरू रहेका छन् व्यवस्थापन गर्न। अब संस्थागत रूपमा जाँदाखेरि चाहिँ वन मन्त्रालय भयो, वन विभाग, वन तथा भूसंस्करण विभाग भयो होइन, त्यसको विभिन्न निकाय निकुञ्जहरू संस्थागत रूपमा भए, यसरी संस्थागत रूपमा रहेका छन्। अब 5 नम्बरको क्वेसनलाई 6देखि 7 मिनटको पिरियडमा कति लेख्न सक्नुहुन्छ डाटा, त्यो चाहिँ तपाईँहरूले अध्ययन गर्दै जाँदा यो चाहिँ यसरी तपाईँ तथ्याङ्कै रूपमा राखेर लेख्ने प्रयत्न गर्नुहोला। पक्कै पनि धेरै साथीहरू चाहिँ यो सजिलै थियो क्वेसन लेख्नु पनि भयो होला जस्तो लाग्छ। यसरी चाहिँ वनको अवस्था लेख्न सकिन्छ है। हरियो वन नेपालको धन भन्ने छ। ल अब अर्को, अब आर्थिक विकासमा पर्यटन क्षेत्रको योगदानबारे एकदम हजुरहरूलाई सबै कुरा जस्तै अब तपाईँहरूलाई आर्थिक विकासको बारेमा विकासलाई परिभाषित गर्नुहोस् होइन, नेपालको आर्थिक विकासका प्रमुख पक्षहरूबारे चर्चा गर्दै पर्यटन क्षेत्रले पारेको योगदानबारे चर्चा गर्नुहोस्। तपाईँलाई यो लामो खालको क्वेसन इक्जाममा ओरिएन्ट आइदिन सक्छ। तपाईँ लास्टमा के भयो भन्दाखेरि आर्थिक विकासलाई डेफिनेसन गरिसकेपछि पर्यटन क्षेत्रले पारेको योगदानलाई तपाईँले फोकस गरेर सोध्ने क्वेसन आज तपाईँहरूलाई यहाँ त्यसरी राखेको छ। अब के गरेको छ पर्यटन क्षेत्रले भनेर भन्दाखेरि चाहिँ तपाईँले त्यो कुरा ठ्याक्कै तपाईँसँग कम्तीमा पनि 8-10वटा पोइन्टहरू, राम्रा कुराहरू, डेटा, त्यसका तथ्यगत कुराहरू तपाईँसँग प्रष्ट भएर हुन पर्यो। अब पर्यटन भनेको के हो, पहिलो कुरा तपाईँसँग एउटा एक लाइनको डेफिनेसन जहिलेसुकै तपाईँले सुरुवाती गर्दाखेरि चाहिँ राम्रो तरिकाले गरिदिनु भयो भने इक्जाम जाँचकीलाई धेरै फरक पर्छ। जस्तै पर्यटन भनेको के हो भने एउटा अनेकौँ ऐतिहासिक, दार्शनिक, दर्शनीय महत्त्वपूर्ण स्थानहरू हेर्न वा मन बहलाउनका निमित्त देश विदेशमा गरिने भ्रमणलाई, यात्रालाई भन्ने बुझिन्छ। त्यो हामीलाई फिल हुने कुराहरूमा हो। Tourism comprises the activities of person traveling to staying the place outside their usual environment for not more than consecutive year for leisure and not less than 24 hours business or other purposes भन्छ। कुनै पनि ठाउँबाट फरक ठाउँमा 24 घन्टाभन्दा बढी समय चाहिँ बिताएको छ, बाहिर बसेको छ, घुम्ने पर्यटनका लागि स्टेइङ गर्ने समय बिताउनका लागि त्यसरी गएको छ, त्यसलाई चाहिँ पर्यटनको रूपमा परिभाषित गर्न खोजेको छ। हामी आफ्नो ठाउँ थाथलो छोडेर 24 घन्टा जति बाहिर त्यसरी तपाईँ घुम्ने जो पर्सनले गयो भने त्यो पनि एउटा पर्यटनको रूपमा परिभाषित गरेको छ। पर्यटन नीति 2065ले नेपालभित्रै एउटा ठाउँबाट अर्को ठाउँमा गर्ने यात्रा नेपाली नागरिकको लागि चाहिँ त्यो चाहिँ पर्यटनको रूपमा मानेको छ। नेपालको कन्टेक्समा त्यो विदेशी पनि हुन्छ, स्वदेशी पनि हुन्छ, नेपालको त्यसरी डिफाइन गरेको छ नीतिले भन्ने कुरा छ। हजुरहरूले यो इक्जाममा तपाईँको यो नीतिले यस्तो भनेको छ भनेर भनिराख्न पनि पर्दैन, तर तपाईँलाई के हो भने त्यो त्यसको के हो कन्सेप्चुअल कुरा के भन्दो रहेछ त भन्ने कुरा चाहिँ तपाईँले जान्नु पनि पर्छ, किनभने कहिलेकाहीँ फेरि ती कुरामाथि तपाईँसँग ठोक्किन पनि पर्छ। अब आर्थिक विकासमा योगदान कसरी गरेको छ हेर्नु त। अब तपाईँहरूलाई थाहा छ, जब पर्यटकले सोच गराउँछ, जस्तै फर इक्जाम्पल तपाईँहरू यहाँबाट तनहुँको बन्दीपुरमा जाने भनेर सोच गराउनु भयो र तपाईँले गुगल सर्चमा मोबाइलमा डाटा खोलेर तनहुँको बन्दीपुरको बारेमा सोच गर्न थाल्नुभयो भने चाहिँ, तर त्यहाँबाट यहाँ फर्केर त्यहाँ आउने बेलासम्मको जति पनि तपाईँको एक्सपेन्डिचर छ सबै पर्यटनको लागि कन्ट्रिब्युसन हुन्छ भनेको फिल तपाईँले स्टार्टिङ त्यहाँबाट हुन्छ। भन्न खोजेको के हो भने यसले कसरी आर्थिक विकासमा, हाम्रा आर्थिक विकासका त धेरै पाटाहरू हुन्छन्, ती पाटाहरूमा कसरी कन्ट्रिब्युट गर्छ त भन्ने कुराहरूमा चाहिँ तपाईँको फोकस हुनु पर्यो। त्यसमा त्यस्तो ओभरअल कुराहरूमा हेर्दाखेरि जस्तै के हो त हिमालको प्राकृतिक सुन्दरता, महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्य तथा मौलिक सांस्कृतिक तथा पुरातात्विक सम्पदा नेपालका प्रमुख तपाईँको पर्यटन क्षेत्रका प्रचुर सम्भावना। हेर्नु त हिमालमा त्यस्तो राम्रो एउटा तपाईँको सगरमाथा लगायतका विभिन्न हिमालहरू छन्, पहाडमा एकदम मनोरम वातावरण छ, तराईमा आफ्नै तरिकाले रहन सहन प्रकृतिहरू छन्। भनिसकेपछि एउटा त्यो आफैमा विविधता भएको देश हो। ल हेर्नु, अब डेटाका थ्रुमा हेर्नुहुन्छ भने अहिले पर्यटकको प्रति वर्ष औसत आगमन 6,61,000 देखिएको छ, बाहिरबाट आउने हो यो चाहिँ प्रायः। अर्को चाहिँ हाम्रो पर्यटकको औसत बसाइ 13.2 दिन छ, प्रति पर्यटक खर्च 41.0 अमेरिकी डलर पुगिसकेको छ, त यो घटेको अहिले होइन। अब यसले योगदान कसरी गरेको छ भन्दाखेरि विदेशी मुद्रा आर्जन गरी भुक्तानी सन्तुलन कायम गर्ने त हामी प्रति व्यक्ति ऋण झन्डै 85,000को भारीमा छौँ, यो एउटा आर्जन गर्ने आधार बन्न पुगेको छ। रोजगारीका सिर्जना हेर्नु त चाइनिज टुरिज्म टुरिस्ट आउँछन्, चाइनिज ल्याङ्ग्वेज बोल्न जानेको मान्छेले मजाले तपाईँको भक्तपुर काठमाडौँको एरिया घुमाएको छ, हिमाल चढाएको छ होइन। रोजगारी सिर्जना, गरिबी निवारणका न्यूनीकरणका विषयहरूमा उहाँ तपाईँको हिमालको छुर्पी बनेको छ होइन, मान्छेको व्यवसाय चलेको छ, एकअर्काको विचारको आदान प्रदान गर्न अवसर सिर्जना। हेर्नु त एउटा कन्ट्रिब्युसन हाम्रो तपाईँको साम्बाला भन्ने फिल्म, डोल्पामा बनेको साम्बाला फिल्म अन्तर्राष्ट्रिय ओस्कार अवार्डको लागि अगाडि जान सक्नु भनेको हेर्नु त हाम्रो ठाउँ कस्ता छन्, विचारको चिनारीको होइन, हाम्रा भाषा संस्कृतिका कुराहरू आदान प्रदान भइरहेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार भइरहेका छन्, हामीले विदेशीहरूलाई तपाईँको दूतहरू बनाउने त्यो एउटा अन्तर्राष्ट्रिय सम्बन्धमा कूटनीतिहरूमा अगाडि बढ्न सजिलो भएको छ। मजाले सर यो प्रवीण सर जिडिपीमा कन्ट्रिब्युसन त लेख्नै पर्ने कुरा हो, यो छुटेको नि होला। अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार भएका कुराहरू छन्। अब विश्व मानचित्रमा नेपाललाई चिनाउनका लागि चाहिँ हेर्नुहोस् त तपाईँहरूले देख्नुहुन्छ होला, तपाईँको once is not enough, Nepal is a really beautiful country भनेर तपाईँको लेखेका हामीले हाम्रा कुराहरू विदेशसम्म पुगेका छन् होइन। अर्को चाहिँ अध्ययन अनुसन्धान र नवप्रवर्तन सहज भएको छ। एउटा शब्द तपाईँले सुन्नुभएको छैन, यो त हुन त नेगेटिभ तरिकाले गएको, जुन अन्तर्राष्ट्रिय राष्ट्रिय निकायहरूलाई चाहिँ नेपाल एउटा विदेशी निकायहरूलाई अध्ययन क्रीडा स्थल पनि बनेको छ भन्छ। अहिले हेर्नु त विदेशका ठुल्ठुला रिसर्चरहरू आएर कैयौँ समय स्पेन्ड गरिसकेको ठाउँ हाम्रो लागि एउटा स्वर्गको पवित्र भूमिका नामले पनि चिन्ने गरिन्छ। एउटा बुद्धको देश भनेर चिनिने देश हो होइन, यहाँ पशुपतिको देश एउटा खुल्ला तपाईँको सहर हो, चिनिने देश हो, त्यस्तो ठाउँ हो। भौतिक र सामाजिक पूर्वाधार निर्माण सहज हेर्नु त अहिले लोकल लेभलदेखि फेडरल लेभलसम्म सबै निकायले पर्यटन प्रवर्धन गर्नलाई कसैले पार्क बनाएन, कसैले रिसोर्ट बनाइरहेछन्, कसैले तपाईँको त्यसका कल्चरलाई जोगाइरहेछन्, रैथाने प्रजाति भनेका छन्, हाम्रै आन्तरिक पर्यटनका कुराहरू छन्। एउटा तपाईँहरूले हेर्नुहुन्छ सोसियल मिडियामा धेरै प्रयोग गर्नुहुन्छ होला, एउटा सामान्य कसरी तपाईँको टिकटकमा केही कुरा राख्दा बित्तिकै मान्छे तपाईँको ठाउँमा पुगिरहेछ भनिसकेपछि त्यो एउटा त्यहाँ जाँदा बित्तिकै एउटा कन्ट्रिब्युट भएको छ। पुरातात्विक ऐतिहासिक सांस्कृतिक महत्त्व भएको स्थान र सम्पदाहरूको संरक्षण भएको छ। मन्दिरको सहर भनेर काठमाडौँलाई चिनिन्छ। अहिले हेर्नु त ती मन्दिरहरूको संरक्षणको लागि कसरी लागि सम्पदाका अभियन्ताहरू भनिसकेपछि यसरी विभिन्न पाटोहरूबाट जसले आर्थिक विकासमा रोजगारीमा कसरी दिन्छ, गरिबीमा कसरी न्यूनीकरण गर्दैछ, आर्थिक क्रियाकलापलाई कसरी गर्दैछ, एउटा सरकारको एउटा मात्र निर्णयले हेर्नु त ठमेललाई 24 घन्टा ओपन गर्दाखेरि चाहिँ त्यहाँको व्यापार व्यवसाय, त्यहाँका रमाइला पाटोहरूले गर्दा, त्यसमा मान्छे झुम्ने मान्छेहरूले गर्दा हेर्नु त अहिले त्यहाँको पहिलाभन्दा डबल कारोबार भइरहेको अवस्था छ। त्यस्ता ठाउँहरू छुट्टा छुट्टै एकदम सुरक्षित ठाउँहरू बनाउँदै जाँदाखेरि चाहिँ आर्थिक क्रियाकलापहरू सक्रिय हुन जान्छन्। जसरी हाम्रो देशमा एउटा त कमजोर अवस्था छ, यसरी कन्ट्रिब्युट गर्न सक्छ भनेर लेख्न सक्नुहुन्छ। यसलाई क्याटेगोराइज गरेर नि कुन कुन सेक्टरमा लगानी गरिरहेको छ, कुन कुन सेक्टरमा फाइदा पुऱ्याएको छ भने तपाईँले लेख्नुहुन्छ। तर 5 मिनटको समयमा कसरी लेख्नुहुन्छ त्यसलाई अलिकति फ्रेमवर्क बनाएर लेख्ने प्रयत्न गर्नुहोला। ल यसलाई मैले यति नै भने। अर्को प्रश्न नम्बर 4 मा छ। साथीहरू छिटो त भएन नि, त्यस्तो कन्फ्युजन छ भने यसो म्यासेजमा टेक्स्ट छोड्दै गर्नु है सर। नेपालमा बसाइसराईको प्रवृत्तिबारे उल्लेख गर्नु। अब मैले तपाईँहरूलाई ठ्याक्कै यसो अरू केही सोधेको छैन, नेपालमा बसाइसराई हुने कारणहरूबारे लेख्नुहोस्। बसाइसराई भइरहेको अवस्था छ, यस्तो जनजीवन अवस्था छ, पहाडबाट तराईमा, तराईबाट तपाईँको सहरमा, सहरबाट विदेशमा भइरहेको अवस्था छ। यी यावत कुराहरू कथा लेखेर इक्जाममा आइरहेको हुन्छन्। त्यो नआउने होइन है, तपाईँहरूलाई आउँछ, ठिक छ प्रवीण सर, त्यो नआउने होइन। इक्जाममा तपाईँहरूले अलिकति लामो गरेर सोध्न पनि सक्छ, तर क्वेसन आउँदाखेरि चाहिँ केही न केही रूपमा तपाईँहरूलाई हिट गर्नलाई अहिले चाहिँ आजको यो प्रश्नमा थोरै भए पनि तपाईँहरूलाई इङ्गित कसरी how what र how question चाहिँ कसरी जानुहुन्छ, हुन्छ सर भनौँला नि भन्ने तरिकाले तपाईँलाई मैले भन्न खोजेको छ। यो अब बसाइसराईको प्रवृत्ति भन्दाखेरि चाहिँ तपाईँलाई एउटा कुरा चाहिँ मैले अघि नै भनिसकेँ, बसाइसराई भनेको चाहिँ के हो त भन्ने कुरा तपाईँसँग ठ्याक्क दिमागमा स्टार्टिङ गर्ने बेलामा यो हो बसाइसराईको भन्ने कुरा जान्नु पनि पर्यो। यो एउटा भौगोलिक क्षेत्रबाट अर्को भौगोलिक क्षेत्रमा सर्ने प्रक्रिया हो, जसमा प्राय जन्मिएको ठाउँ र उद्गम स्थलबाट वासस्थान सरेर लक्षित स्थानमा, गन्तव्य स्थानमा गइन्छ। हेर्नु त, तपाईँ हामी पनि पहाडको हिमालको ठाउँबाट तराईतिर कोही बसिसकेका छौँ होला। हाम्रो के हो भन्दाखेरि हामी एउटा भूगोलमा थियौँ, त्यो भूगोलबाट अर्को भूगोलमा सरेको हो, अथवा प्राय हामी बर्थ सेन्टरबाट छोडेर अर्को स्थानमा पुगेको अवस्थालाई बुझिन्छ। विविध कारणहरू हुन्छ। हेर्नु त, भूगोलको अवस्था, कोही हामी एकदम दुर्गम ठाउँमा बसेका हुन सक्छौँ। हाम्रो राजनैतिक प्रणाली द्वन्द्वको कारणले गर्दा धेरै मान्छेहरू बसेर गरेका थिए। त्यहाँभित्रको अवसर उपलब्धता, विशेष गरी अहिले चाहिँ हेर्नु त मान्छेहरूको माइग्रेसन यति धेरै बढेको छ, गाउँ रित्तिएको छ, गाउँ रित्तियो, सहरको मान्छेहरू विदेश पलायन भइरहेको छ। 5 नम्बरकोमा निष्कर्ष लेखेर त्यति भ्याउनु चाहिँ भ्याइँदैन सर, टाइम पुऱ्याउन सक्नुभयो भने चाहिँ लेख्ने प्रयत्न गर्नु होला, तर तपाईँलाई टाइमको चाहिँ यो 17वटा क्वेसन एटेम्प गर्दाखेरि चाहिँ अलिकति प्रेसर चाहिँ हुनसक्छ सर। त्यो हुँदाखेरि चाहिँ अवसरको कारणले र स्रोतको अभावको कारणले गर्दा जस्ता पक्षहरूले बसाइसराईले महत्त्व पाउनु गरेको छ। मान्छेलाई अब सबै पढ्ने विद्यार्थीहरू काठमाडौँमा किन जान्छन् भन्दाखेरि चाहिँ त्यहाँ धेरै अपर्च्युनिटीहरू छन् भन्ने छ नि त। किनभने त्यहाँ जस्तै यही लोकसेवा पढ्नलाई तपाईँलाई फिजिकल पढ्ने साथीहरूलाई इन्स्टिट्युट किन एकदम पर्याप्तता छ, तपाईँहरूले छानी छानी इन्स्टिट्युटहरू पढ्न पाउनुहुन्छ होइन। अब अन्य सेवा सुविधा कुरा गर्नुहुन्छ भने तपाईँहरूसँग त्यो उपयोग गर्ने ठाउँ छ भनिसकेपछि मान्छेले अवसर र स्रोतको उपलब्धता जस्ता पक्षहरू पनि बसेर महत्त्व पाउन थालेको छ। बसाइसराईमा एउटा अवसर, अर्को सुरक्षा, मान्छेले अहिले चाहिँ सेक्युरिटी विषयलाई बहुत प्राथमिकता दिन थाल्यो। सुविधाका कुराहरू आउन थाल्यो, जस्ता एउटा हामीलाई तपाईँको आकर्षण गर्ने तत्त्वहरू छन्, ती तत्त्वहरू चाहिँ तपाईँको त्यस्ता कुराहरूले एउटा तान्ने तत्त्वहरू छन् होइन। अर्को चाहिँ विपत्ति, विपन्नता, द्वन्द्व, युद्ध र प्रकोप जस्ता धकेल्ने तत्त्वको पनि छ। हेर्नु त, सिरिया, युक्रेन जस्ता देशमा मान्छेको बसाइसराईको अवस्था हेर्नु त, 14 लाख मान्छे त यो वर्ष मात्रै तपाईँको त्यहाँ मान्छे मरे भनिसकेपछि के हो, कस्तो अवस्था, विपन्नता अवस्था आयो होला होइन। त्यो त्यस्ता विपन्नता, द्वन्द्व, युद्ध जस्ता मान्छेले शरणार्थी हुने, बसाइसराई गरेर जाने, छोड्ने अवस्था छ। यस्ता कारणले गर्दा बसाइसराई हुने गर्दछ। अब प्रवृत्तिलाई हेर्नु है, यो तपाईँहरूलाई मैले राष्ट्रिय जनगणनाका कुराहरूलाई पनि तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ। अहिले हाम्रो कस्तो रहेछ त भन्दाखेरि चाहिँ आफ्नै गाउँभित्र बसेको प्रवृत्तिलाई हेर्दा बसाइसराई गरेको स्थान के छ त भन्दाखेरि चाहिँ अब अहिले ट्रेन्ड बढिरहेको अवस्था, आफ्नै क्षेत्रबाट आफ्नै क्षेत्रमा देशभरिको आफ्नै गाउँपालिकाबाट आफ्नै नगरपालिकाबाट आफ्नै ठाउँमा बसेर तपाईँको गरेको स्थान तपाईँको त्यो अथवा गरेको कस्तो छ त भन्दाखेरि चाहिँ यो 68% चाहिँ आफूले थाहा तल नछोडेका मान्छेहरूको देखाएको छ भनेको। जस्तै यो भनेको फेरि तपाईँले के कुरा बुझ्नु पऱ्यो भने होइन, गाउँको मान्छे त पुरै सहरमा झरेको छ, तर किन यो धेरै देखियो भन्ने होला। जस्तै तपाईँको काठमाडौँ महानगरपालिका स्थायी वासस्थान भएको मान्छे सरेर नगएको कति भयो त, दसौँ वर्षसम्म गयो भने यो 68% मान्छे चाहिँ सरेको रहेनछ भनेको आफ्नो ठाउँ एउटा छोडे होइन भन्ने कुरा हो यो चाहिँ। अर्को चाहिँ फेरि एउटा गाउँपालिकाबाट जस्तै तपाईँको डडेलधुराबाट तपाईँको कैलाली झरेको छ कि, झापाको माथि ताप्लेजुङबाट झापा झरेको छ कि होइन, हो यस्तो मान्छेको चाहिँ एउटा गाउँपालिका अर्को नगरपालिका भनेको छ। यो फेरि गाउँपालिकाभित्रबाट एउटा गाउँपालिका अर्को गाउँपालिका हुन्छ, त्यो चाहिँ 10.8% छ। अर्को जिल्ला हेर्दाखेरि चाहिँ 18 पोइन्ट, फेरि एउटा जिल्लाबाट अर्को जिल्लामै जाने भनेको 18.2% छ भने विदेशबाट बसेर गर्ने चाहिँ 3.1%। यो चाहिँ डेटा तथ्याङ्कित रूपमा हेर्दाखेरि चाहिँ है यसरी देखिएको छ। अब यसलाई फेरि अब खास कारणमा के छन् भन्दाखेरि चाहिँ हाम्रो प्रवृत्तिमा हेर्नु त एउटा व्यवसाय रोजगारीको लागि हामी यति धेरै भौतारिएका छौँ, 15.2% मान्छे र बसेसरी गर्ने बाध्यता पुगेका छन्। हाम्रो आफ्नो उद्गम स्थल, आफ्नो मातृभूमिमा रोजगारीको अवसर नभएको कारणले गर्दा। अर्को व्यापार व्यवसायमा 2.8% छ, अध्ययन तालिममा 7.8% छ। अर्को विवाहमा यो मान्छे विवाह गरेर यो चाहिँ विशेष गरी महिलाको रेसियो हो, महिलाको बसेर गरेर आइसकेपछिको पहिलाको डेट अफ बर्थबाट अहिले सरेको तथ्याङ्क देखिन्छ, 38.2 छ। आश्रित भन्छ, मान्छे आश्रित भएर बस्नको लागि जाने 19.5% छ। प्राकृतिक प्रकोपले गर्दा नै 0.7% मान्छे बसेर गरेको छ। कृषिको कारणले गर्दा 3.9% मान्छे बसेर गरेको छ। घर फर्किएका मान्छे 4.1 छन्, अन्य 6.4 छ र उल्लेख नभएको 1.2% छ। अब यसमा तपाईँहरूको विशेष गरी हाम्रो प्रवृत्तिलाई हेर्नुहुन्छ भने एउटा चाहिँ ग्रामीण तहबाट ग्रामीण तहमै छ, जस्तै तपाईँहरूको अलिकति रिमोट एरियाको गाउँबाट अलिकति सुगम गाउँमा सर्ने प्रवृत्ति छ। गाउँबाट सहर छ, फेरि गाउँबाट सामान्य सहर छ, जस्तै तपाईँको एउटा सानो गाउँबाट त्यो त्यही जिल्लाको सहरमा जाने छ। अर्को चाहिँ सहरबाट सहर हुन्छ, फेरि अलिकति तपाईँको सानो सहरबाट ठुलो उन्नत सहरमा जाने प्रवृत्ति पनि हुन्छ। यसरी चाहिँ तपाईँको बसेसराई हुन्छ। तपाईँको तथ्य अब यसमा तपाईँले लेख्नुपर्ने विशेष गरी तथ्यगत कुरालाई नै कसरी प्रवृत्ति बढिरहेको छ, बसाइरहेको प्रवृत्ति कसरी ट्रेन्ड चेन्ज भइरहेको छ। अहिले तपाईँको अहिले हजुरले पढि पनि राख्नु भएको छ होला, जब यो सङ्घीय राज्य सङ्घीय संरचना पश्चात चाहिँ गाउँपालिका र नगरपालिकाको सङ्ख्या सुरुवात भइसकेपछि त्यो चाहिँ तथ्याङ्क सहर मान्ने कारणले गर्दा सहरी जनसङ्ख्या बस्यो बढ्यो। र अर्को कुरा चाहिँ बसाइसराई पनि अहिले तपाईँको स्थानीय तह भए पनि तपाईँको बसाइसराईको रेसियो बढिरहेको छ भनेर तथ्याङ्क आइरहेको छ। त्यसरी चाहिँ त्यो के के कारण प्रवृत्ति, त्यो प्रवृत्ति बनाइरहेको चाहिँ तथ्यगत रूपमा के के तरिकाले बसेर भइरहेको छ, त्यसका कारण के हुन् र कुन प्रकृतिको बसे, जस्तै गाउँबाट गाउँ कस्तो छ, सहरबाट सहर कस्तो छ, गाउँबाट सहर कस्तो छ, फेरि सहरबाट गाउँ कतिको रेसियोमा छ, त्यो त एकदमै अब अहिले नगर्ने अवस्थामा छ। सहरमा आएको मान्छे फर्केर गाउँ त एकदमै कमै गएको छन्, कमै मात्रै छन्। तर त्यस्तो चाहिँ प्रवृत्ति चाहिँ देखिन्छ भनेर चाहिँ लेख्नुपर्छ हजुरहरूले। यो कुराहरू मैले यसरी यहाँहरूलाई राखेँ। अर्को अब सामाजिक सञ्जालले समाजमा पारेको प्रभाव छ है। अब सामाजिक सञ्जाल भनेको के हो भन्ने कुरा तपाईँहरूलाई अब यो चाहिँ हाम्रो हात हातमा जन जनमा भएको विषय भयो। अब सामाजिक सञ्जाल भनेको के हो त भन्दाखेरि कम्प्युटर, मोबाइल, इन्टरनेट मार्फत आफूले गरेका र आफूले सिर्जना गरेका विचार, डिजिटल फोटो, भिडियो आदान प्रदान गर्नको लागि प्रदान गर्ने माध्यम हो सामाजिक सञ्जाल भनेका है। इन्टरनेट प्रविधिको माध्यमबाट आफ्नो विचार र सृजनशील आदान प्रदान गर्न प्रयोग गर्ने माध्यमलाई सामान्यतया सामाजिक सञ्जाल भनिन्छ हो। अब तपाईँहरूले यसलाई एउटा डिफाइन गरिसकेपछि यसको समाजमा पारेको प्रभाव मात्रै भनेको छ है। यसमा अर्को सामाजिक सञ्जालले समाजमा कस्तो प्रभाव पारेको छ भन्दा तपाईँले 3-4वटा पोइन्ट पोजिटिभ, 3-4वटा पोइन्ट नेगेटिभलाई अलिकति इन्डिकेट गर्नु, किनभने तपाईँले 8-9वटा पोइन्ट भन्दा लेख्न सक्नुहुन्न। पहिलो कुरा त तपाईँहरूलाई के गर्नु पऱ्यो भने सामाजिक चेतना र सामाजिक जागरण ल्याउनको लागि ठुलो क्रान्ति गरेको छ भनेर बुझ्न सक्नुपर्छ तपाईँले सामाजिक सञ्जालले है, सामाजिक चेतना है। अब तपाईँ अहिले हेर्नु त घर घरमा इन्टरनेटको पहुँच भएको छ। तपाईँ विश्वको अमेरिका, अस्ट्रेलियादेखि ल्याएर नेपालको कुन कुनामा के भइरहेको छ भन्ने कुरा यति छिटो मान्छेसँग इन्फर्मेसन, सबैभन्दा पहिला सूचनाको आदान प्रदान र प्रसारण भइरहेको अवस्था छ है। त्यसपछि तपाईँको विचारको आदान प्रदान, सूचनाको आदान प्रदान भइरहेको छ अनि सामाजिक चेतनाको विकास भएको छ। अर्को चाहिँ अब प्रविधिप्रति तपाईँलाई हामीलाई अभ्यस्त गराएको छ, नवीन खोज अनुसन्धान र प्रयोग गर्न सजिलो भएको छ होइन। यस्ता कुराहरू पोजिटिभ कुरा, त्यसले हामीलाई सकारात्मक के पारेको छ भन्ने कुरा लेख्नु भएको छ, लेख्नु पऱ्यो। तपाईँले पक्कै पनि यो कुरा लेख्नु भएको छ जस्तो लागेर मैले विशेष गरी तपाईँहरूलाई यसले चाहिँ नेगेटिभ प्रभाव हाम्रो समाजलाई कसरी बिगार गरेको छ भन्दै जानुभयो भने फेरि अब तपाईँको यसैको मार्फतबाट तपाईँहरूले सामाजिक सञ्जालको प्रयोग मार्फतबाट मान्छेलाई बदनाम गर्ने, त्यही एकअर्काको विरुद्धमा लाग्ने, अनावश्यक टिकटहरू थलो बनाउने, सङ्गठित साइबर समूह बनाउने, अमर्यादित गराउने, गाली गलौजमा उत्रिने, अश्लीलता प्रदर्शन गर्ने, तथ्यहीन जानकारी दिने, जनस्तरमा भ्रम सिर्जना गर्ने, नयाँ पुस्तालाई दिग्भ्रमित गराउने। अहिले हेर्नु त चेतना शून्य गराउने दिशा तपाईँ हरेक तपाईँको यो यङ पुस्ताले, तपाईँ हाम्रो उमेरको मान्छेले नेपालमा केही पनि गर्न सकिँदैन, नेपालमा केही पनि छैन भन्ने बाहेक केही पनि छैन सोच। यो केले बनाएको भन्दा यही यसैको नेगेटिभ इम्प्याक्ट हो। वितृष्णा पैदा भइरहेको छ, किन हरेक ठाउँमा नेगेटिभ छ, मान्छे तपाईँको त्यसले नेगेटिभ गराइरहेको छ। भनिसकेपछि यस्ता नकारात्मक र समाजलाई नै बिगार्ने, त्यस्तो समाज एउटा सामाजिक संरचनालाई नै बदल्ने सम्भावना देखिएको छ। यो कारणले गर्दा यसले गर्दाखेरि चाहिँ समाज विशृङ्खलित हुने, अन्तर्गुलित भए जुन एउटा सामाजिक संरचना बनेको छ त्यसलाई बिगार्न खोज्ने, साइबर अपराधका क्रियाकलाप पनि बढ्ने, यस्ता चाहिँ नेगेटिभ कुराहरू देखिएको छन्। यो हजुरहरूले एकदम बुझिरहेको जानिरहेको शब्द भएको कारणले त मैले यसप्रति धेरै हजुरहरूलाई मिहिनेत चाहिँ गरिनँ है। ल, अब प्रश्न नम्बर 6 छ, नेपालमा योजनाबद्ध विकासबारे उल्लेख गर्दै 15 योजनाको अन्त्यसम्म आइपुग्दा प्राप्त गरेको उपलब्धि सविस्तार प्रस्तुत गर्नुहोस् भन्यो। हेर्नु त, यहाँ केही बनाए होइन, तपाईँलाई दुईवटा कुरा मागेको छ। 10 नम्बरको क्वेसन हो। यसमा योजनाबद्ध विकासबारे उल्लेख भन्यो, नेपालको पहिलो योजनादेखि अहिलेसम्मको योजनामा कस्तो छ भन्ने कुरा र अहिले आइयो हामीले यो 15औँ योजनाको अन्त्यसम्म आउँदा हामीले के उपलब्धि हासिल गर्न सक्यौँ त भन्ने कुरा, दुईटा कुरालाई तपाईँहरूले 5-5 नम्बरमा कम्तीमा पनि 15 मिनट यसलाई तपाईँको टाइम दिनु पर्थ्यो, कति लेख्नुभयो है। अब तपाईँहरूलाई योजनाबद्ध विकास, अब योजना भनेको के हो भन्दाखेरि चाहिँ राज्यमा उपलब्ध हाम्रो उपलब्ध साधन स्रोतको समुचित परिचालन गरी समग्र राज्यको विकास प्रक्रियालाई ठोस गति तथा दिशानिर्देश गर्न निश्चित समय तथा निर्धारित उद्देश्यहरूको साथ तर्जुमा गरिएको विविध क्रियाकलापको खाका योजना हो त। हेर्नु त, हाम्रा जति पनि स्रोत साधनहरू छन् त्यसको समुचित परिचालन गरी राज्यको विकास प्रक्रियालाई ठोस दिशानिर्देश गर्नको लागि एउटा निश्चित समय, उद्देश्य, लक्ष्य, रणनीति, कार्यनीति बनाएर तर्जुमा गरिएको एउटा धेरै क्रियाकलापहरूको खाका तयार गरेको एउटा दस्तावेज हो यो चाहिँ योजना हो। त्यही त हो। हेर्नु त, तपाईँहरूले योजनाभित्र के भेटाउनुहुन्छ? लक्ष्य हुनुहुन्छ, उद्देश्य, रणनीति भेटाउनुहुन्छ, उद्देश्य भेटाउनुहुन्छ, त्यसको कसरी कार्यान्वयन गर्ने प्रक्रिया भेटाउनुहुन्छ, त्यस्ता क्रियाकलाप समष्टिगत गरिरहेको एउटा विकासको दस्तावेज हो। अब यसरी क्रमिक रूपमा विकास हुँदै आउनु चाहिँ योजनाबद्ध विकास हो। योजनाहरूकै क्रमबद्ध विकास, योजना पनि कसरी विकसित हुँदैछन् यो चाहिँ योजनाबद्ध विकास हो है। अब त्यो भन्नुहुन्छ भने नेपालमा 2013 सालमा योजनाबद्ध विकासलाई मार्गदर्शन गर्न संस्थागत संरचनाको रूपमा प्रधानमन्त्रीको अध्यक्षतामा गठित योजना आयोगले प्रथम पञ्चवर्षीय 2013देखि 14, 13देखि 2018को 5 वर्षीय पञ्चवर्षीय योजना ल्याएर योजनाबद्ध विकासको सुरुवात गरिएको थियो। त्यहाँदेखि हालसम्म 4वटा त्रिवर्षीय योजना र 11वटा पञ्चवर्षीय योजनाहरू चाहिँ कार्यान्वयन भइसकेका छन् भने अहिले चाहिँ हामी 16औँ योजनाको कार्यान्वयनको चरणमा छौँ है। यो चाहिँ अहिले कार्यान्वयन छौँ। अब तपाईँहरूलाई योजनाबद्ध विकासको बारे उल्लेख गर्दै भने अब तपाईँहरूले यो चाहिँ पहिलो योजनादेखि कम्तीमा पनि 15औँ योजनासम्म के के कुराहरूमा कम्तीमा प्राथमिकतामा राख्यो त है भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, प्रथम योजनाले के गरेको रहेछ भन्दा उत्पादनको वृद्धि, कामको प्रवर्धनको लागि आर्थिक वृद्धि र सामाजिक विकासलाई यसले प्राथमिकतामा राखेको रहेछ। एक दोस्रोले केमा राख्यो? दीर्घकालीन योजना कसरी बनाउने भन्ने आधारको लागि निर्माण गर्ने, आर्थिक विकास कसरी गर्ने, रोजगारी वृद्धि गर्ने, न्यायोचित सामाजिक व्यवस्था बनाउने भन्ने कुरा राखेको छ है। अर्को चाहिँ तेस्रो योजनाले न्यायपूर्ण सामाजिक व्यवस्थाको स्थापना र सामाजिक संरक्षणद्वारा जनकल्याणको अभिवृद्धि गर्ने भनेको छ है। त्यसै गरी चौथो योजनाले क्षेत्रीय सन्तुलन र जनशक्ति योजनाको कुराहरू छ है। अर्को पाँचौँ योजनाले रोजगारी, जनसङ्ख्या व्यवस्थापनका विषयहरू र जनशक्ति विकासका कुराहरू उल्लेख गरेको छ। अनि छैटौँ योजनाले वातावरण संरक्षण र आधारभूत आवश्यकता वस्तुको उपलब्ध कसरी गराउने भन्ने विषयमा बढी प्राथमिकता राखेको छ। सातौँ योजनाले जनसङ्ख्या योजना संरचनाका सुधार र विकासमा महिला सहभागिताको विषयलाई उठाएको छ। आठौँ योजनाले निजीकरण, उदारीकरण, गरिबी निवारण, दिगो विकासका कुराहरूलाई राखेको छ। नवौँ योजनाले गरिबी निवारणलाई अम्ब्रेला पोलिसीको रूपमा छाता नीति नै बनाएर अगाडि बढाएको छ। दशौँ योजनाले मानव अधिकार, निजामती सेवाको दक्षता वृद्धि, भ्रष्टाचार नियन्त्रण जस्तै विषयलाई प्राथमिकता राखेको छ। 11औँ योजना र 11औँ, 12औँ र 13औँ तिनवटा योजनाहरूको अन्तरिम योजनाहरू छन्। ती योजनाहरूले चाहिँ द्वन्द्व समाप्तिपछि रिकन्स्ट्रक्सन, पिस बिल्डिङका कुराहरू चाहिँ राखेको छ है। द्वन्द्व समाप्त भइसकेका आएपछि योजना हुन्। चौधौँ योजनाले सस्टेनेबल पिस एन्ड गोल्स, जुन दिगो विकासका लक्ष्य र हामी अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने विषयहरूलाई प्राथमिकतामा राखेको छ। 15 योजनाले समृद्ध नेपाली, सुखी नेपालीका कुराहरू राखेको छ है, त्यो राखेको छ। त्यसै गरी 16 योजनाले चाहिँ समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त स्वस्थ, शिक्षित, मर्यादित जीवनस्तर, उच्च जीवनस्तर र भएका सुखी र खुसी नागरिकहरू बनाउने भनेर चाहिँ यसरी राखेको छ है। तपाईँहरूले अब यसरी अब पाँचवटा पञ्चवर्षीय योजना, यो यी जति पनि योजनाबद्ध विकासहरू छन् ती योजनाहरू चाहिँ तपाईँको हामीले कसरी क्रमिक रूपमा विकास गर्दै आयौँ भन्ने कुराहरूमा चाहिँ जोडिन्छ। अब पहिलो योजनाले के गर्यो, अब सबै तपाईँले डिटेल लेख्न थाल्नुभयो भने चाहिँ यो भ्याउनुहुन्न तपाईँहरूले। यो चाहिँ तपाईँहरूलाई एकदम संक्षिप्तमा योजनाबद्ध विकास हुँदै जाँदाखेरि चाहिँ हामीले के के राखियो त भन्ने विषयहरूमा चाहिँ तपाईँहरूले पक्कै पनि अलिकति कुरा केही न केही कुरा लेख्नु भएको थियो होला होइन। यो विषयहरूमा चाहिँ हजुरहरूले लेखेका कुराहरूमा यसलाई सही कम्तीमा पनि कम्पाइलेसन गरेर राख्नुभयो भने के के कुराहरू, जस्तै छैटौँ योजनामा के थियो भन्दाखेरि चाहिँ हामीले विशेष गरी आधारभूत आवश्यकता कसरी प्रतिपूर्ति गर्न सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँको प्राथमिकतामा राखेर गरेको भन्ने कुरा आउँछ होइन। जस्तै चौधौँ योजनामा आउँदा सस्टेनेबल पिसका कुराहरू गोल्सका, अब तपाईँहरूलाई चौधौँ योजना त सोध्दैन, तर त्यसमा त्यो चाहिँ प्राथमिकता योजना विकास हुँदा कुन कुन कुरालाई प्राथमिकता राख्यो भन्ने कुराहरू चाहिँ राख्न सकिन्छ। सरले यहाँ के भन्नुभएको रहेछ, यो पाँचवटा हुन्छ, चारवटा सर यो चाहिँ अनि यसरी चाहिँ राखेको छ है। अब दसौँ नवौँ योजनामा जस्तै गरिबी निवारणलाई तपाईँले जिकेमा पनि पढिराख्नु भएको छ नि त, गरिबी निवारणलाई अम्ब्रेला पोलिसीको रूपमै राखेको विषयहरू चाहिँ नवौँ योजनामा राखेको छ भन्ने कुरा राख्न सकियो। यो चाहिँ योजना विकासको एउटा क्रमिक रूपमा कसरी हुँदै आयो भन्ने कुरा छ। अर्को चाहिँ 15 योजनाको अन्त्यसम्म आइपुग्दाखेरि प्राप्त गरेको उपलब्धिहरू भनेको छ। अब यसमा हजुरहरूले 16 योजना पक्कै पनि पढ्नु भएको छ होला। यो ठ्याक्कै डाटा लेख्न भनेको छ। तपाईँहरूले यो चाहिँ पुरै नितान्त रूपमा तपाईँको 15 योजना 16 योजनाको समीक्षा भनेर लेखेको छ। त्यो कुरालाई जस्ताको तस्तै लेख्नै पर्ने अवस्था छ यहाँ, किनभने यो तपाईँले डाटामा आएको विषय हो। अब 15 योजनाको अन्त्यसम्म पुग्दा कस्तो पुगेको छ। अब आर्थिक वृद्धि दर चाहिँ यो हरेक वर्ष आर्थिक वर्ष अनुसार हुन्छ, एउटा लक्ष्य राखेको हुन्छ, त्यो वर्षमा कति हुन्छ त्यो 19 मात्रै छ है। विशेष त यति 15-16वटा डाटा तपाईँहरूसँग अलिकति याद चाहिँ हुनु पर्यो। अब हाम्रो प्रति व्यक्ति राष्ट्रिय आय हामीले $1456 प्राप्त गरिसकेका छौँ अहिलेसम्म। हाम्रो चाहिँ गत वर्षमा त्यति चाहिँ देखिएको छ। यो चाहिँ 79 ओसीको रिपोर्टसम्मको डाटा, 16 योजनाले जो उल्लेख गरेको डाटाहरू हुन्। अब जस्तै सम्पत्तिमा आधारित जिनिस गुणक चाहिँ हाम्रो 0.24 छ। गरिबीको रेखामुनि सङ्ख्या भएको 20.3% छ। श्रम शक्ति सहभागिता दर 38.5% छ। रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 36.5% रहेको छ। विद्युत उत्पादन जडित क्षमता 2877 मेगावाट रहेको छ। विद्युतमा पहुँच प्राप्त परिवार 96.7% रहेको छ। अम्ब्रेला पोलिसी भनेको चाहिँ सर के हो, छाता नीति भनेको चाहिँ सबैलाई, सबै नीतिहरूलाई चाहिँ तपाईँको जोडेर गरिबी निवारण गर्नलाई त्यसलाई इङ्गित गर्ने भनेको छ। त्यसै गरी विद्युतमा पहुँच परिवार 96.7 भयो। 30 मिनटसम्मको दूरीमा यातायात पहुँच भएको परिवार 85% छ अरे अहिले। यो ठुलो तपाईँको यो सङ्घीयता पछाडि प्राप्त गरेको उपलब्धि एउटा राम्रो मान्न सकिन्छ। राष्ट्रिय प्रादेशिक लोकमार्ग तपाईँको 14,755 किलोमिटर छ र इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या 69.2% छ। अपेक्षित आयु 70.5 वर्ष। मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा 151, बाल मृत्युदर 5 वर्ष मुनिको 33जना प्रति हजार जीवित जन्ममा, साक्षरता दर 76.5%, उच्च शिक्षामा कुल भर्ना दर 32%, उच्च मध्यम स्तरको खानेपानी पुगेको जनसङ्ख्या मध्यम स्तरको 25.8%, आधारभूत सामाजिक स्वास्थ्यमा सुरक्षा जनसङ्ख्या 32% रहेको छ, होइन। अनि त्यसपछि लैङ्गिक विकास सूचकाङ्क 0.885 रहेको छ। त्यसपछि मानव विकास सूचकाङ्क 0.601 छ। यो डाटा चाहिँ तपाईँहरूले 16औँ योजनाको 15औँ योजनाको उपलब्धि समीक्षा डाटाको अवस्था हो सर। अब यति लेख्न पर्छ भन्नुभएको छ, यो डाटा लेख्नै पर्छ। तपाईँहरूले 15औँ योजनाको उपलब्धि भनेर सोध्यो भने यो डाटा लेख्नु भएन भने तपाईँको 5 देखि 7 मार्क्स, अब कति नम्बरमा सोध्छ मलाई लाग्छ यो यतिको 20वटा पोइन्टको ऊ लेख्दाखेरि चाहिँ 7 नम्बर हिट गर्न सक्छ। यो गर्दाखेरि तपाईँहरूलाई इक्जाममा सोधिदिन सक्छ यो, किनभने तपाईँलाई मैले भन्दैछु आज यो कोही जति पनि तपाईँले क्वेसन दिँदै हुनुहुन्छ यो सबै तथ्याङ्कका क्वेसनहरू दिँदै हुनुहुन्छ। मलाई लाग्छ यी क्वेसनहरू तपाईँहरूलाई अब यो सबै ठाउँमा काम लाग्छ। अब तपाईँले गरिबीको टपिक आयो भने गरिबी लेख्नुहुन्छ। आज मैले तपाईँलाई विशेष प्रायोरिटी दिएको किन दिएर रहेछ भन्ने पनि फिल होस् भनेर पनि हो। यो लेख्दाखेरि तपाईँले लेख्नुभयो होला आइसकेका प्राप्त उपलब्धि। अब तपाईँले यसमा चाहिँ टार्गेट र एक्चुअल बनाएर लेख्नु त तपाईँले भ्याउँदै भ्याउनुहुन्न सर। त्यो प्रवीण सर तपाईँले यो यहाँ अहिले तपाईँले भने पनि भ्याउनुहुन्न होइन। तपाईँले यति 20वटा कुरा लेख्नुभयो भने ठुलो कुरो हो। इक्जाममा यो 20वटा कुराहरू चाहिँ तपाईँहरूले राखेर ट्याक्कै यही छ अवस्था। हाम्रो 15 योजनाको समाप्तिको अवस्थामा आउँदा हामी यो अवस्थामा छौँ भनेर लेख्न सक्नुभयो भने ठुलो उपलब्धि हुनेछ। तपाईँले यो टार्गेट थियो यति लेखेँ भनेर लेख्न थाल्नु भने त तपाईँको झन् त्यो त्यही तपाईँको गिजल लिएर तपाईँले सक्दै सक्नुहुन्न लेख्न। तपाईँलाई अब 15 योजनाको टार्गेट कति थियो भने तपाईँले जान्ने अब पर्दैन होइन। यति चाहिँ हामीले प्राप्त गरेका छौँ भनेर लेख्न चाहिँ बेटर हुन्छ सर। यो चाहिँ छ। अब यसरी चाहिँ यसमा अरू केही कुरा लेख्नु पर्दैन, किनभने तपाईँहरूले उसले मागेको प्रश्न के छ भन्ने कुरा तपाईँ जान्नुपर्छ। यो उपलब्धि के छ भन्दा हामीले यो उपलब्धि हासिल गऱ्यौँ, किनभने हाम्रो उद्देश्य यिनी थिए, हाम्रा त यिनी थिए नि त। तपाईँको 5 वर्षका उद्देश्यहरू त नीति के अरे तपाईँको सूचकहरू प्राप्त गर्ने, यो चाहिँ हामीले प्राप्त गऱ्यौँ भनेर लेख्नु पर्यो। यसमा इकोनोमी सोसियल इन्फ्रास्ट्रक्चरमा लेख्न मिल्छ है, एकदम मिल्छ, तर अरूले भन्दा पृथक लेख्नुभयो भने, आर्थिक सामाजिक भनेर लेख्नुभयो भने it's okay, तर डाटा लेख्न सक्नु भएन भने तपाईँलाई अर्कोले डाटा लेखेर इक्जाममा राम्रो गरिदिन सक्छ, त्यो चाहिँ विचार गर्नु होला। ल मैले यति नै भने यो विषयमा। अब यसमा निष्कर्षको कुरा आउनु, मैले तपाईँलाई निष्कर्ष ल्याइदिएको छैन, किनभने यी निष्कर्ष भनेको कुरा के हो भने यो तपाईँले के बुझ्नुभयो, योजना भनेको के हो भन्ने बुझ्नुभयो, विकास योजना त विकास भनेको कुरा बुझ्नुभयो, 15 योजनाले भनेको कुरा बुझ्नुभयो भनिसकेपछि अब तपाईँले आफै बनाउन सिक्नुहोस्। योजना विगतको अवस्था, वर्तमानको समीक्षा र भावी कार्यदिशासहितको एउटा दस्तावेज हो। अब योजनाबद्ध विकास सँगसँगै नेपालमा विकासले फड्को मारिरहेको अवस्था छ। अझ यसलाई परिष्कृत र एउटा योजना अनुसार नै विकासको नीतिलाई अगाडि बढाउनका लागि सरकारी, निजी, तपाईँको सामुदायिक, सहकारी सबै क्षेत्रको, राजनैतिक, प्रशासन सबै क्षेत्रको सार्थक सहभागिता, सहयोग र प्रयत्न भएको खण्डमा नेपालले लिएको समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य पक्कै पनि सार्थक हुनेछ भन्ने अपेक्षा छ। यति कुरा लेखिदिनुहोस्, त्योभन्दा दायाँ बायाँ गर्नै पर्दैन तपाईँहरूलाई। त्यो निष्कर्ष तपाईँहरूको एउटा आफ्नो क्रिएटिभ कुरा निष्कर्ष भन्ने कुरा त्यस्तै लेख्न सिक्नुपर्छ है। यो छ। अब दोस्रो खण्डमा तपाईँहरूलाई प्रश्न नम्बर 7 छ, राज्यका निर्देशक सिद्धान्तलाई परिभाषित गर्दै राज्यको आर्थिक उद्देश्यबारे लेख्नुहोस् भनेको छ। अब ल हेर्नु त, यो ठ्याक्कै देख्दा भाषिक रूपमा तपाईँहरूलाई यो थ्योरी लेख्न आएको छ, तर यो क्वेसन म्याथको क्वेसन जस्तो हो। यो तपाईँले माथि डाटा लेख्नुभयो नि, यो त्यस्तै डाटा लेख्ने क्वेसन हो। इक्जाममा सोधिसकेको क्वेसन भयो, तपाईँलाई मैले यो राखिदिएको। राज्यका निर्देशक सिद्धान्त भनेर तपाईँले पहिलो कुरा बुझ्नुहोस्, के हो त राज्यको निर्देशक सिद्धान्त भनेको चाहिँ कल्याणकारी राज्यको उद्देश्य अनुसार सामाजिक र आर्थिक लोकतन्त्रको माध्यमबाट जनताको जीवनस्तरलाई सुखी र खुसी बनाउन राज्यको मूल कानुनमा मार्गदर्शनमा रहेका विषय निर्देशक सिद्धान्त हुन्। हो, हेर्नु त के हो भन्दाखेरि चाहिँ हाम्रो वेलफेयर स्टेट हो।
एकदम वेलफेयर स्टेट हो भनिसकेपछि अब राज्यको सामाजिक र आर्थिक लोकतन्त्रको माध्यमबाट है, सामाजिक र आर्थिक लोकतन्त्रको माध्यमबाट जनताको जीवनस्तरलाई सुखी र खुसी बनाउन राज्यको मूल कानुनमा मार्गदर्शन रहेका विषय निर्देशक सिद्धान्त हुन्। हेर्नु है, के हो छन् भन्दाखेरि चाहिँ हामीले दुईटा उद्देश्य छ, त्यसलाई खुसी र सुखी बनाउन पर्नेछ, ती चाहिँ सिद्धान्त हुन्। निर्देशक सिद्धान्तले राज्यको आदर्शलाई लक्ष्य गरेको हुन्छ। हेर्नु त, तपाईँले चारवटा निर्देशक सिद्धान्तहरू पढ्दाखेरि तपाईँलाई फिल हुन्छ कि यो मेरो राष्ट्र हो भन्ने फिल हुन्छ। त्यसैले सिद्धान्तलाई आदर्श मानेर राज्यले नीतिहरू अनुसरण गरोस् भन्ने मान्यता राखेको हुन्छ। निर्देशक सिद्धान्तले नीतिलाई गाइडेड गरेको छ। निर्देशक सिद्धान्त गन्तव्य हुन्, नीतिहरू त्यहाँ पुग्ने बाटा हुन्। तपाईँ जागिर खानुपर्ने छ नायब सुब्बाको भने तपाईँका नीति रणनीति के हुन् त? त्यो हो तपाईँका नीतिहरू। सरकारले भविष्यमा सञ्चालन गर्नुपर्ने गतिविधिको मार्गदर्शन राज्यका निर्देश सिद्धान्त नीतिहरू हुन्। यो शासन सञ्चालनको साझा र भविष्यमुखी दृष्टिकोण, साझा हो, साझा भएछ, साझा र भविष्यमुखी दृष्टिकोण हो। यो राजनैतिक मान्यता भएकोले कानुनी उपचारको बाटो अवलम्बन गरिँदैन, तर वर्तमानमा अवधारणात्मक परिवर्तन भई कार्यान्वयनको स्तरको अनुगमन राजनीतिक संयन्त्रमा मार्फत गर्ने गरेको पाइन्छ। त्यसै गरी न्यायिक सक्रियताको माध्यमबाट अदालतले यो भूमिका पनि खेल्ने गरेको पाइन्छ। हेर्नु है, तपाईँहरूले सोध्नुभयो, त्यहाँ पढ्नुभयो होला सर, अन्तिममा लेखिएको छ यो अदालतमा प्रश्न उठाउन नपाइने भनेको बठ्याइ गरेका के राजनीतिक नेताहरूले संविधान बनाउने बेलामा बठ्याइ गरेका एउटा बुझ्न सकिन्छ। अर्को चाहिँ तपाईँ हामीसँग आदर्श, हामीले अलिकति महत्त्वाकांक्षी कुराहरू लेखे पनि त्यो कुरा पुरा गर्न समय लाग्छ भन्ने कारणले गर्दा समय लाग्छ भन्ने कारणले गर्दा के भन्यो भन्दाखेरि यो कानुनी उपचारमा तिमीले काम गर्यो गरेनौ भनेर कानुनी अदालत जान पाइँदैन है, फेरि वकिलहरू त हिँडिहाल्छन् भन्ने कारणले गर्दाखेरि चाहिँ त्यसरी राखेको छ। तर संसदीय समितिहरूमा ती नीतिहरूको कारणको अवस्था कस्तो छ भनेर छलफल चाहिँ हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ राजनीतिक संयन्त्र गरेको पाइन्छ, यो र न्यायिक उसमा प्रश्न पनि उठाउन पाइन्छ भन्ने कुरा चाहिँ छ। अब राज्यको राजनैतिक उद्देश्य, के अरे आर्थिक उद्देश्य भनेको छ, यो जम्मा 1 2 3 4 5 लाइनको छ सर। यो 5 लाइनको 5 नम्बरको क्वेसन हो। यो निर्देश सिद्धान्तलाई 1 नम्बर छ, 4 लाइनको 5 नम्बरको एन्सर हो। यति लेख्नुभयो भने तपाईँलाई केही लेख्नु पर्दैन, यो जस्ताको तस्तै लेख्ने हो। 4वटा कुरा 5वटा कुरा छ जम्मा, फेरि धेरै पनि छैन। यहाँ सुरुदेखि अन्तिमसम्म पूर्णविराम बाहेक एक ठाउँ पनि छैन। बुलेट बनाउ, कमा बनाउनु छ भने पनि त्यस्तो छ कि सार्वजनिक, निजी, सहकारी क्षेत्रको सहभागिता र विकास है, एउटा दिमागमा तिनवटा आउनु पर्यो। त्यो चाहिँ विकास मार्फत उपलब्ध साधन स्रोतको के गर्ने, म्याक्सिमम् अधिकतम परिचालन गर्ने, तीव्र आर्थिक वृद्धि हासिल गरेर पहिला एकदम बेसरी तपाईँको आर्थिक वृद्धि हासिल गर्ने, दिगो आर्थिक विकास गर्ने र त्यस्ता उपलब्धिहरूको न्यायोचित रूपमा वितरण गरेर आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण र राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र र उन्नतशील बनाउँदै समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने। हेर्नुहोस्, हेर्नु त, 4-5वटा कुरा सम्झिनु हो भने ठ्याक्कै तपाईँलाई यो जहाँ पनि लेख्न मिल्ने कुरा। फेरि तिनवटा पक्षको सहभागिता र विकास, तिनले प्राप्त गरेको स्रोत साधनको अधिकतम परिचालन, तीव्र आर्थिक वृद्धि र दिगो विकास, न्यायोचित वितरण र आर्थिक असमानता अन्त्य, शोषणरहित समाजको निर्माण गरेर अर्थतन्त्र आत्मनिर्भर र स्वतन्त्र उन्नतशील बनाउने, बास त्यति हो ल है। यति नै भने मैले, यसमा धेरै भूमिका बाँध्न पनि छैन। नागरिक समाजले समाजमा गरेको योगदान भनेको छ। अब तपाईँहरू भन्नुहोस्, नागरिक समाज भनेको तपाईँलाई मैले सुरुदेखि भनेको छु, के हो त नागरिक समाज भनेको? छोटोमा यो राज्य प्रदत्त मौलिक अधिकारको उपयोग गर्ने तथा राज्य र समाजप्रतिको आफ्नो कर्तव्यको पालना गर्ने सभ्य चेतनशील नागरिकहरूको पारस्परिक सम्बन्धबाट विकसित भएको समाज नागरिक समाज। प्रवीण सर एकछिन ल, तपाईँको यो एन्सरतिर लागि भने अहिले फेरि गरौँ ल, पछाडि तपाईँलाई भने यो एउटा क्वेसन 15 जना प्लान रिभ्यू भन्दा पनि अघि सेम नै एन्सर हो सर। 15 जनाको रिभ्यू भन्दा पनि भनेर भनेको रिभ्यू गर्नुहोस् भनेको नि, अब अझै त्यसमा रिभ्यू गरेको फेरि अलिकति 15-20 नम्बरमा आउन सक्छ सर क्वेसन, त्यो चाहिँ हुनसक्छ है। लेख्ने चाहिँ त्यस्तै त्यस्तै कुराहरू हो। ल अब नागरिक समाजलाई बुझ्नुभयो नि, यो तपाईँहरूले हामीले बुझे अनुसारको नागरिक समाज त अहिले त छैन अवस्था त्यस्तो। अहिलेको नागरिक समाज त पुरै तपाईँको राजनीति झोलेका कार्यकर्ताको रूपमा अगाडि बढेका छन्। तर हामीले बुझेको नागरिक समाज के हो भने त्यस्ता मौलिक अधिकार उपयोग गर्ने, राज्य र समाजप्रति आफ्नो कर्तव्यको पालना गर्ने, सभ्य र चेतनशील नागरिकको पारस्परिक सम्बन्धबाट विकसित भएको समाज वकालती हो। समाज, परिवार र राज्यभन्दा फरक अस्तित्व छ हुन्छ यसको। यो विशुद्ध सेवामूलक, गैरनाफामूलक है, त्यसपछि यो सेवामूलक, गैर सरकारी, गैर नाफामूलक, प्रजातान्त्रिक शैलीबाट लचिलो र कार्यमूलक हुन्छ। सामाजिक जागरण र परिचालनमा विशेष जोड जस्ता विशेषबाट परिभाषित हुन्छ। हेर्नु त, यसका यति राम्रा विशेषता छन्। अब यसले समाजमा गरेको योगदान हेर्नुहुन्छ भने सामाजिक न्याय र नागरिक अधिकारको संरक्षणमा यति वकालत गर्यो, यति वकालत गरेको छ तपाईँको यसले पहिला है, अहिले त तपाईँको त्यति कमै देखिन्छ। अब अस्ति तपाईँको यो हाम्रो पूर्व गृहमन्त्री रवि लामिछाने गृहमा उसमा हिरासतमा रहँदाखेरि चाहिँ मानवाधिकारको उल्लङ्घन भयो भन्दाखेरि चाहिँ यस्ता समाजहरूले यदि गलत भएको हो भने चाहिँ यस्ता समाज बोल्नुपर्ने संस्थाहरू हो भन्छ कि। सामाजिक परिचय पुँजी परिचालन गरेको छ। हेर्नु त, समाजमा भएको त्यो एउटा क्यापिटल छ, त्यसलाई मोबिलाइज गर्छ, त्यसले सहजकर्ताको भूमिका खेल्छ, बहस पैरवीहरू गराउने काम गर्छ। तपाईँले देख्नुहुन्छ होला यो रिपोर्टर्स क्लब, ऋषि धमलाको रिपोर्टर्स क्लबमा प्रायः जसो तपाईँको सामाजिक अभियन्ताहरू, नागरिक समाजका मान्छेहरू आएर धेरै कुराहरू बोलिरहेका हुन्छन्। आम नागरिकको हित प्रवर्धन भन्छ है, कसरी मान्छेको नागरिक हित प्रवर्धन गर्न सकिन्छ लागेको हुन्छ। जनताको भरोसा र विश्वासको भारी बोक्ने यिनी हो यो। जब जब राज्य तपाईँको निरङ्कुश हुँदै जान्छ त्यो बेलामा तपाईँको यो आवाज उठाएर हिँड्ने संस्था हो। समुदायलाई विकासको दिशाबोध गर्दछ। समाजमा हेर्नु त, हिजोका नागरिक समाज भनेको तपाईँहरूले पार्टी, पौवा, पुल, पुलेसा, बाटा घाटा हरेक ठाउँमा तपाईँको नागरिक समाजले एउटा गाइडलाइन्स गर्ने गर्दथ्यो। मानव र मौलिक अधिकारको हिमायती भन्छ। जहाँ मानव अधिकारको हनन हुन्छ, मौलिक अधिकार हनन हुन्छ, त्यहाँ गएर पहिला बोल्ने समाज नागरिक समाज हो। द्वन्द्व रूपान्तरणमा हेर्नु, नेपालको द्वन्द्व रूपान्तरणमा ठुलो योगदान गरेको रूपमा चिन्न सकिन्छ। नागरिक समाज शिक्षा चेतना दिने हो। तर मैले यद्यपि लेखेर यहाँ तपाईँलाई छोडिदिएँ, यद्यपि यहाँ योगदान गरेको छ, राम्रो कुरा त तपाईँलाई मैले भन्ने होइन, तर यद्यपि तपाईँले बुझ्नु भएको छ यो एउटा पार्टीको भातृ सङ्गठनको रूपमा काम गरिरहेको अवस्था देखियो होइन। जुन एउटा सक्रिय रूपमा वकालत गर्नुपर्ने थियो त्यो नगरेको अवस्था देखियो। विशुद्ध गैर नाफामूलक भनियो हामीले, यो पैसा कमाउने तन्त्रमा झल्यो, तपाईँको हिँडिरहेको अवस्था देखियो। यो सामाजिक जागरण र परिचालनमा खट्लो भन्दा यो फरक तरिकाले अगाडि बढेको देखियो। यस्ता चाहिँ छन्, तर समग्रमा यसको प्रकृति हेर्दा यसले गरेको योगदानका क्षेत्रहरू चाहिँ यसरी लेख्न सकिन्छ है। ल साथीहरू, अब प्रश्न नम्बर 9, कानुनी राज्यको महत्त्वबारे उल्लेख गर्नुहोस् भनेको छ। हेर्नु त कस्तो थोरै कि, यति थोरै छ कि 1 2 3 4वटा अक्षरमा तपाईँको प्रश्न छ। लेख्दाखेरि कस्तो क्वेसन आयो भने जस्तो फिल भयो होला कि, तर यति भेग कुरा हो यो कानुनी राज्य भनेको। तपाईँले यसैको बारेमा 20 पेज लेख्न सक्नुहुन्छ। कानुनी राज्य भनेको कुरा तपाईँले त्यति कुरा यो टपिक पनि छ है भन्ने कुरा तपाईँलाई जान्नेलाई अवसर हो। कानुनी राज्य भनेको के हो हेर्नु त, लोकतान्त्रिक मूल्य मान्यतामा आधारमा बनेका कानुनहरूको आधारमा सञ्चालन हुने राज्य, शासन कानुनी शासन। यसमा कानुनी सर्वोच्चतालाई स्वीकार गरी शासन गरिन्छ। हेर्नु त, एउटा शब्द कानुनी सर्वोच्चतालाई स्वीकार गरेर शासन गर्ने शासन कानुनी शासन हो, कानुनी राज्य हो। त्यस्तो राज्य कानुनी राज्य हो जहाँ कानुनलाई सर्वोच्च मानिन्छ है। यही हो डेफिनेसन। ल हेर्नुहोस्, कानुन राज्यको महत्त्वलाई हेर्नुहुन्छ भने पहिलो कुरा त के हुन्छ, स्वेच्छाचारिता नियन्त्रण हुन्छ है। दोस्रो कुरा के हुन्छ, प्राकृतिक न्यायका सिद्धान्तका आधारमा न्याय प्राप्त हुन्छ, भनेको न्यायिक राज्य हुन्छ। मानव र मौलिक अधिकारको त यति धेरै सम्मान हुन्छ, कानुनको अगाडि सम्मान हुन्छ, इक्वालिटी बिफोर the ल भन्छ। एउटी चाहिँ एउटै कुरा लेखिएछ, सरी है, कानुनको अगाडि समानता हुन्छ मान्छे। अनि है अब पार्टिसिपेसन अफ डिसिजन मेकिङ हेर्नु त, निर्णय प्रक्रियामा पहिला तपाईँको सबैको सहभागिता हुन्छ अरे, पावरको अधिकारको सेपरेसन हुन्छ अरे, शक्ति पृथकीकरण नियन्त्रण सन्तुलन भनेको के हो भनेको principle of supremacy of law, कानुनी सर्वोच्चता भन्यो है। एकाउन्टाबिलिटी उत्तरदायी सरकार हुन्छ, करप्सन कन्ट्रोल भ्रष्टाचार नियन्त्रण हुन्छ, प्रोटेक्सन अफ फन्डामेन्टल राइट्स मौलिक मानवाधिकारको संरक्षण हुन्छ, सम्मान हुन्छ। ल हेर्नु त, यस्ता कारणले गर्दा यस्ता कुरा तपाईँले 50औँ लेख्न सक्नुहुन्छ। त्यही भएर मैले यसमा तपाईँको धेरै मिहिनेत मैले गरिनँ, किन तपाईँ धेरै जानिनुहुन्छ यो कुरालाई मैले यो इङ्गित मात्रै गरिदिएको।
त्यो कारणले गर्दा कानुनी राज्यको यस्तो महत्त्व छ, जसले एउटा छुट्टै तपाईँको एउटा सुन्दर राज्य, त्यो एउटा असल राज्य होइन। प्राकृतिक न्यायको सिद्धान्त भनेको तपाईँलाई सोच्नुहोस् त, प्रकृतिले तपाईँलाई कहिले पनि ठगेको छ छैन होला नि त, हो। तपाईँलाई बस्नलाई, तपाईँ बसेको ठाउँमा बस्न बास दिएको छ। बाँच्नलाई हेर्नु त, तपाईँ नेपालको जुनसुकै कुनामा बस्नु न, झापा बसे पनि, दार्चुला बसे नि, जहाँ बसे पनि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई स्वच्छ हावा दिने कुरा प्रकृतिले दिन छोडेको छ। बिहान 6 बजे सूर्यमा घाम लाग्यो भने एउटा मौसम हो, जाडोमा मौसममा यहाँ तराईमा हुँदाखेरि गर्मी जाडो होला, हुस्सु लाग्ला हिमालमा, तर एकचोटि दिनमा एकचोटि तिम्रो तपाईँलाई घाम लागेको छ नि त। भनेको त्यस्तो प्रकृतिले चाहिँ न्याय दिन्छ। तपाईँको न्याय, प्राकृतिक न्याय भनेको एउटा कुरा तपाईँले ल पढेको साथीले थाहा छ होला, न्याय चाहिँ कहिले पनि तपाईँको फरक हुँदैन, सबैको आँखा पट्टी बाँधेर तपाईँको न्याय दिन्छ होइन। त्यस्तो राज्य एउटा परिकल्पना गरेको छ। यत्तिको लेख्ने भन्ने कुरा होइन, यो तपाईँलाई सटिक कुरा लेखिदिन खोजेको हेर्नु। यो तपाईँले यत्तिको कुरा किन महत्त्व पारेको छ? अब कानुन राज्यको महत्त्व जसले के गरेको छ, तपाईँहरूले के हो भने कानुन राज्य हुँदा के हुन्छ, लोकतान्त्रिक मूल्य मान्यताहरूलाई संस्थागत गर्न सहज गराएको छ, हो, सूचनाको हक पारदर्शितालाई बलियो बनाएको छ, भ्रष्टाचार नियन्त्रण छ होइन, न्यायिक सुशासन छ, न्यायपालिकामा राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरणलाई न्यूनीकरण गर्न सकेको छ। लेख्न सकिँदा कति धेरै छन् नि साथीहरू होइन, तर धेरै एङ्गलहरूको पाठहरूमा लेख्न सकिन्छ। ल अब आयो है अर्को पारदर्शिताका सीमाहरू भन्छ। ल अब हेर्नु त, तपाईँलाई यहाँ केही सोधेको छ, ट्रान्सपारेन्सीका लिमिटेसन के हुन्छन्? ए हामी त धेरै खुल्ला सरकार के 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 अहिले भर्खरै भन्यौँ नि, यो ट्रान्सपारेन्सीका कुरा गऱ्यौँ नि यहाँ हामीले, त्यही कुरै गर्दाखेरि तपाईँको के हो भन्दा पारदर्शिताका सीमा के हुन्छन्? हो त, आफ्नो न्यायाधीश मुद्दामा आफै न्यायाधीश हुन नपाउने भन्ने पनि हो सर। भनेको के हो त्यो न्यायिक सुशासन भनेको शब्द, न्यायिक सुशासन भन्ने शब्द हजुरले सुन्नुभयो नि, 1 प्लस नोट 100ले सुन्नुभएको छ नि। न्यायिक सुशासन भनेको के हो भन्ने कुरा तपाईँले बुझ्नु भनेको न्यायिक सुशासन भनेको सबै कुरा तपाईँको आफ्नो लागि न्यायाधीश आफै बन्न नपाउने, तपाईँको स्वच्छ सुनाइको हक हुने, त्यो कुराहरू अब त्यो लतिर नजानु सर, ती कुराहरू हुन् है। अब पारदर्शिताका सीमाहरू भनेको छ, के हो त पारदर्शिता र त्यसका लिमिटेसन के हुन्छन् भन्दा शासकीय प्रणालीमा सार्वजनिक सरोकारका विषयमा आम नागरिक समक्ष समयमै सम्बन्धित विषयमा यथार्थपरक र पूर्ण सूचनाहरू सञ्चार गराउने कारणले पारदर्शिता भनिन्छ है। के रहेछ भन्दाखेरि सरकारले गरेका काम कारबाहीहरूको विषयमा समयमै यथार्थपूर्वक पूर्ण सूचना जस्ताको तस्तै वाङ्ग होइन छ्याङ्ग भन्छ कि, हेर्नु त, पर्दामा देखिँदाखेरि चाहिँ क्लियरली हुन पर्यो, ट्रान्सपारेन्सी भन्छ हो। यसले सार्वजनिक निकायमा खुल्लापन, उत्तरदायित्व, सदाचारिता, जनविश्वास अभिवृद्धि गर्न सहयोग पुर्याउनेतर्फ पारदर्शिताले इङ्गित गरेको हुन्छ भन्छ है। यो पारदर्शिता भयो। यसलाई ट्रान्सपारेन्सी इन्टरनेसनलले पनि तपाईँहरूलाई यसको कुरा बोलेको छ भन्ने कुरा लेख्न सकिन्छ। अब यसमा तपाईँहरूलाई सोधेको छ पारदर्शिताका सीमाहरू के हुन् त? अब अघि एउटा साथीले मित्रले मेसेज गर्नुभयो, यो एकदम सही कुरा, तपाईँले यो कुरा तपाईँले भनेको कुरा एकदम राम्रो, यही नै कुरा हो लेख्ने। पारदर्शिताको सीमाहरू भन्दाखेरि के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सूचनाको हक सम्बन्धी 2064ले के भनेको छ भने सार्वजनिक निकायले पारदर्शिताको कायम गर्दै गर्दा देखाएको विषयहरूमा चाहिँ सूचना चाहिँ तपाईँको बाध्य हुने छैन अथवा प्रकाशन गर्न बाध्य हुने छैन भनेको छ कि हो। यो चाहिँ पारदर्शिता, तपाईँले यो कुरा माग्दैमा राज्यले दिनुपर्छ भन्ने ग्यारेन्टी छैन भनेका के हुन् भन्दाखेरि चाहिँ ती चाहिँ पारदर्शिताका सीमाहरू हुन् होइन। जस्तै अहिले तपाईँको त्यही गृहमन्त्रीको विषयमा तपाईँले सूचना डाटा माग्न जानुभयो भने अनुसन्धानको विषय चलेको छ, त्यो चाहिँ तपाईँको कुनै पनि हालतमा तपाईँलाई अनुसन्धान गर्ने निकायले दिँदैन, त्यो सीमा हो। किन? व्यक्तिको गोपनीयताको विषय जोडिन्छ। अब यहाँ मैले भन्छु तपाईँले सुन्नुहोस्, मुलुकको सार्वभौम सत्ता, एकता र अखण्डतासँग सम्बन्धित विषयहरू है एउटा। अर्को राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पुर्याउने विषयहरू, सैनिक रणनीति र सामरिक महत्त्वका विषयहरू है, सेक्युरिटी, नेसनल सेक्युरिटी कुराहरू, अपराधको अनुसन्धान अभियोजना प्रत्यक्ष असर पार्ने विषयहरू, विभिन्न जात जाति समुदाय बीचको प्रत्यक्ष सम्बन्धमा प्रत्यक्ष रूपमा खलल पुर्याउने विषयहरू, व्यक्तिका नितान्त निजी र गोपनीयतामा विषयहरू, लिखितको प्रकृति नै गोप्य राख्नुपर्ने विषयहरू, संविधानले नै गोप्य राख्नुपर्ने तोकेका विषयहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ पारदर्शिताका सीमाहरू हुन्। यी सूचना माग्दाखेरि तपाईँले नपाउन सक्नुहुन्छ है। यदि कोही संविधानले गोप्य राख्नुपर्ने पनि तोकेको छ भने त्यो गोप्य राख, लिखतले कोही कानुनले त्यो भनेको छ भने गोप्य राख्नुपर्ने छ होइन। यी विषयहरू चाहिँ पारदर्शिताका सीमाहरू हुन् भनेर तपाईँहरूलाई भनेको छ। सूचनाको हक संविधान 2064मा ती चाहिँ सूचनाको सीमाहरू लेखेको छ होइन। त्यसरी लेख्न सकिन्छ भन्ने कुरा राख्न सकिन्छ। केही छ साथीहरू? यही हो, एकदम सूचनाको सीमा लेख्दा ठ्याक्कै मिल्ने कुरा हो है। ल, यही कुरा आयो। अब भ्रष्टाचार निवारण गर्ने उपायहरू लेख्नुहोस् भनेको छ। हेर्नु त के छ तपाईँहरू, भ्रष्टाचारको त 10 नम्बरको क्वेसन कति लामो क्वेसन नै आउन सक्छ है, तर लास्टमा एउटा क्वेसन यो भ्रष्टाचार निवारण गर्ने उपाय भनेर फेरि सोध्न पनि सक्छ है। अब सार्वजनिक ओहदा वा पदलाई आफ्नो आफन्तको स्वार्थपूर्तिको लागि गर्ने दुरुपयोग गर्ने भ्रष्टाचार। हेर्नु है, जागिर खाएपछि भोलि आफ्नो त मात्रै होइन आफन्तलाई पनि तपाईँले स्वार्थपूर्ति गर्नुभयो भने पनि त्यो पनि भ्रष्टाचार हो भन्ने कुरा जान्नु पर्यो। सार्वजनिक ओहदा वा पदलाई तपाईँ भोलि नायब सुब्बा भइसकेपछि तपाईँको त्यो ओहदा र पद भनेको नायब सुब्बा हुनेछ। त्यो पदलाई तपाईँले कुनै पनि आफ्नो कलम चलेर आफ्नो व्यक्तिगत आचरणबाट आफूलाई अथवा आफ्नो आफन्तलाई स्वार्थपूर्ति गर्नलाई दुरुपयोग गर्नुभयो भने त्यो भ्रष्टाचार हो। यो भनेपछि ओभरअल सबै क्षेत्रमा जोडियो। The abuse of public office for private gain. हेर्नु त, निजी स्वार्थका लागि सार्वजनिक अफिस प्रयोग गरिन्छ भने नि यो चाहिँ वर्ल्ड ब्याङ्कले भनेको यति, उसले नि डेफिनेसन त्यति धेरै भनेर दिन्छ है साथी। ल, अब तपाईँहरूलाई मैले यहाँ भ्रष्टाचार निवारण गर्ने, अब यहाँ हजुरहरूलाई सरले किन यस्तो भ्रष्टाचार निवारण गर्ने उपायहरू दिए भने उल्लेख गर्न सकिन्छ, लेखेन होला जस्तो लाग्यो होला। यो भ्रष्टाचार निवारण गर्ने उपाय भनेर म यति लेखिदिएँ तपाईँहरूलाई, यो हजुरले भाषा मिलाउनु छ भनेर। ल हेर्नु है, अब कसरी नियन्त्रण गर्न सकिन्छ त भन्दाखेरि चाहिँ पहिलो कुरो त समाजमा भ्रष्टाचारले पाएको स्थान वा इज्जत वा सम्मानलाई निरुत्साहित गर्न। हेर्नु त, कोही मान्छेले भ्रष्टाचार गरेर एउटा घर बनायो, गाडी किन्यो, जग्गा किन्यो, सानो आलिसान घरमा बस्छ, खान्छ, लगाउँछ, हिँड्छ, डुल्छ भने तपाईँ हामी त्यसैको पछाडि लाग्छौँ, ठुलो मान्छे सोध्छौँ। भनिसकेपछि हो, पहिला तपाईँ हामीले समाजले के गर्नु पर्यो भने त्यस्तो भ्रष्टाचारबाट कमाएको अकुत सम्पत्ति, इज्जत जति पनि छ नि त्यसलाई तपाईँ हामीले एकदमै समाजबाट निर्मूल गर्न सक्नु पर्यो। अनि बल्ल सुरुवात त्यहाँबाट हुन्छ। हेर्नु त, त्यो हुन्छ। एउटा है। दोस्रो, मुलुकमा सुशासन कायम गर्ने कार्य सरकारको मात्रै हो भने भाषालाई परिभाषित गर्ने। कसैले गलत गर्यो भने सरकारलाई गाली गर्छौँ हामीले, यो सरकार यस्तो छ, यो उस्तो छ, उस्तो छ, यस्तो छ भन्छौँ। तर हामीले आफै, तपाईँ एउटा यातायात अफिसमा लाइसेन्स रिन्यू गर्न जानुभयो, ट्रायल दिन जानुभयो भने तपाईँले पहिला त्यहाँ तपाईँको कोही मैले चिनेको छ कि छैन, यसलाई कसैलाई भनेर हुन्छ कि हुन्न भनेर पहिले अगाडि सर्छौँ। भनिसकेपछि त्यहीँबाट तपाईँ हामीले पहुँचको प्रयोग गर्छौँ। यही हो माथिको तपाईँको आफ्नो र आफन्तको स्वार्थ भनिसके हो। यो तपाईँ हामीले सुरुवातदेखि नै तपाईँको हामीले जो त्यहाँबाट नियन्त्रण गर्न थालौँ त त्यहाँबाट सरकारलाई मात्रै गाली गरेर हुँदैन, यो चाहिँ सबैले गर्नुपर्छ भन्ने एउटा परिभाषित गर्नुपर्छ। समाजमा आर्थिक अपराध विरुद्धको जनमतलाई बलियो बनाउने, जसले तपाईँको गलत तरिकाले पैसा कमाएको छ त्यो मान्छेलाई हामीले जुत्ताको माला लाउने भन्थे नि पहिला, त्यसरी बहिष्कार गर्न सिकौँ त, अनि बल्ल तपाईँको समाज सुध्रिन्छ र भ्रष्टाचार नियन्त्रण हुन्छ। सार्वजनिक निकायहरूलाई भ्रष्टाचार विरुद्ध उत्तरदायी बनाउँदै सशक्ति हेर्नु त, कुनै सार्वजनिक निकायले तपाईँको गलत कामका विरुद्ध पैसा माग्छ, खान्छ भने त्यसलाई त्यही तपाईँको बलियो के अरे टाइट गराउनलाई हामी तपाईँको लाग्नु पऱ्यो नि त, होइन? अब उनीहरूलाई उत्तरदायी तपाईँको बनाउन सक्नुपर्छ, अनि बल्ल नियन्त्रण हुन्छ। अनुसन्धान अभियोजनलाई वस्तुनिष्ठ र विश्वसनीय बनाउने, तपाईँको जब गलत हुन्छ त्यो गलत भइसकेपछि त्यसलाई विश्वसनीय र वस्तुनिष्ठ अनुसन्धान इन्भेस्टिगेसन गर्न दिनुपर्छ भन्छ। भ्रष्टाचार निवारणका विषयमा नवीनतम खोज र अनुसन्धान गर्ने। अब हामीले कसरी करप्सन कन्ट्रोल गर्न सक्छौँ? नेपाल त एकदम करप्टेड देश भनेर पनि भन्छौँ नि त हामीले, होइन? अब जनचेतना अभिवृद्धि गर्ने कुरा, पहिलो कुरा त हामी सदाचारयुक्त व्यवहार र कार्यप्रणालीको सञ्चालन गर्ने।
तपाईँ हामीले कसरी सदाचारिता कायम गर्न सक्छौँ त्यो कुरा जाने, करप्सन वाच सिस्टमको विकास गर्ने, कहाँ तपाईँको करप्सन छ त्यसलाई पुरै घडी हेरेर नापे चाहिँ समयअनुसार हेरेर गइयो भने जान सकिन्छ। अर्को पेपरलेस गभर्नेन्स, कार्य समाधान प्रोत्साहन प्रणाली भन्छ। एउटा चाहिँ यो सम्पत्तिको पुस्तान्तरण हुने सिस्टम छन् जुन छ नि, तपाईँ हाम्रा बुवा आमाहरूले धेरै दुःख गरेर यो के को लागि दुःख गर्छन् भन्दा छोराछोरीले भोलि दुःख नपाओस् भनेर गर्छौँ। यति थोरै भए पनि एउटा घर बनिदिन पाए छोराले दुःख पाउने थिएन कि भन्ने, यो जबसम्म सम्पत्तिको पुस्तान्तरण हुन्छ तबसम्म नेपालमा करप्सनले नि त्यति घट्दैन भन्ने छ कि। किनभने अब तपाईँहरूले बच्चा बच्चीको लागि दुःख गर्नुहुन्छ भने चाहिँ त्यसले के गर्छ भने तपाईँलाई जसरी नै पैसा कमाउने कन्सेप्टतिर लान्छ, त्यो चाहिँ गर्न खोजिएन भने पनि त्यसले एउटा पार्छ। यस्ता कुराहरू राखेर हामीले करप्सन कन्ट्रोल गर्न सकिन्छ। यस्तो धेरै छ। अब प्रबन्धनात्मक उपाय गरेर, निरोधात्मक उपाय गरेर, संस्थागत व्यवस्था गरेर, कानुनी व्यवस्था गरेर लेख्न सकिन्छ। लेख्ने आइसक्नुभयो, विशाल सरले भनिसक्नुभयो, मैले भन्दै थिएँ राजनीतिक, आर्थिक, सामाजिक, प्रशासनिक उपाय भनेर भनिहाल्नुभयो। यो एकदमै हो, तपाईँले भनेको कुरा नि एकदम मिल्छ, तर सर समय हुन्न। 5 नम्बरको क्वेसनलाई 7 मिनट लेख्नलाई यी 7वटा कुरा लेख्न तपाईँलाई एकदम सर्ट टी सर्ट लेख्ने हो, यो तपाईँले लेख्न सक्नुहुन्न। समय व्यवस्थापन भनेको कुरा एकचोटि विचार गर्नुपर्ने हुन्छ। 10 नम्बरमा आउँदा फेरि अलिकति ब्रोडली लिन सकिन्छ सर, त्यो एकदम हो। यो सर यो वर्ल्ड ब्याङ्कको आधिकारिक डेफिनेसन, यो अब एकोर्डिङ टु वर्ल्ड ब्याङ्क, अब जति पनि तपाईँको अन्तर्राष्ट्रिय बहु गैर संस्थाहरू एजेन्सीहरू छन् यिनले दिएको डिफ्रेन्ट डिफ्रेन्ट भन्छ। अब वर्ल्ड ब्याङ्कको आधिकारिक रिपोर्टहरूबाट, तपाईँको ट्रान्सपरेन्सी इन्टरनेसनलका रिपोर्टहरूबाट तिनीहरूले चाहिँ दिएको उसमा त्यसरी आधिकारिक पढ्नु होला। अब त्यस्तो तपाईँको फरक फरक देखाउँछ, नदेखाएको होइन, एउटै अर्गनाइजेसनको पनि देखाउँछ जस्तो लाग्छ, तर हजुरहरूले स्रोत हेर्दाखेरि राम्रोसँग हेर्नुभयो भने त्यो कुरा पनि भेटिन्छन् सर, त्यसमा त्यो धेरै गर्नु पर्दैन। र त्यसैमा रुमलिन पर्ने पनि छैन सर। तपाईँ डेफिनेसनमा त्यस्तो त्यो भेगको कुराले सोध्नु, तर राम्रो कुरा पाइन्छ भने पढ्दा चाहिँ हुन्छ सर। ल है, अब कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अन्तर सम्बन्ध र सीमाबारे उल्लेख गर्नुहोस् भनेको छ है। ए ऐन तपाईँहरूलाई एउटा अन्तर सम्बन्ध र सीमा भन्यो है, तपाईँहरूलाई पारदर्शिता सीमा भनेर आयो, लिमिटेसन भनेर आयो। फेरि यहाँ अलिकति सीमा भनेको फेरि फरक तरिकाले आउँछ कि, तपाईँहरू फेरि सबै सीमा भनेको त्यही भनेर बुझ्नु भने फेरि इक्जाममा फरक बेला। अब हजुरहरूले पढिराख्नु भएको छ कार्यपालिका भनेको के हो, नेपालको संविधानमा कार्यपालिका यस्तो व्यवस्था छ, व्यवस्थापिका यस्तो छ, यहाँ छ, न्यायपालिका यसो गर्छ, यस्तो छ भनेर तपाईँहरूले अब धेरै त्यो कथाहरू पढिसक्नु भएको छ है। तरकालीन दीर्घकालीन उपाय लेख्दा नि हुन्छ म्याडम, नहुने होइन गीता मिस, तर हजुरले पहिलो कुरा तपाईँसँग कन्टेन्ट लेखेपछि त्यसलाई ब्रेकडाउन गरेर लेख्न मिल्छ हजुर। अब कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अन्तर सम्बन्ध र सीमा भनेको छ। यहाँ दुईटा कुरा छ, अन्तर एउटा, सम्बन्ध एउटा, सीमा एउटा, तिनवटा कुरालाई जोड्न सकिन्छ। तर हजुरहरूलाई 10 नम्बरको क्वेसन हो, यसलाई अलिकति तपाईँहरूले बुझेर लेख्नुपर्ने हुन्छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हजुरहरूले पक्कै पनि संविधान, एउटा लोकसेवा पढ्ने मान्छेले संविधान चाहिँ मूल मन्त्रको रूपमा रहेर पढ्नु होला। संविधान अलिक कडै रूपमा पढ्नुपर्छ। अब संविधानको पाटोमा पढ्दाखेरि चाहिँ कार्यपालिका के हो, सरकारको हैसियतमा कार्यकारी अधिकार उपयोग गर्दै शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण, सञ्चालन गर्ने राज्यको अङ्ग हो यो है। यो अब संविधानको रूपमा भन्छ भने भाग 7मा सङ्घीय कार्यपालिका, भाग 13मा प्रदेश कार्यपालिका, भाग 7 स्थानीय कार्यपालिका व्यवस्था गरिएको छ। व्यवस्थापिका सरकारको विधायकी अङ्ग हो, जनताद्वारा निर्वाचित सभा हो, कानुन निर्माण, संशोधन तथा परिमार्जन गर्छ, बजेट अनुमोदन गर्छ, लगायतका कानुन निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने अङ्ग हो। यो संविधानको भाग 8मा सङ्घीय व्यवस्थापिका, भाग 14मा प्रदेश व्यवस्थापिका, भाग 18मा स्थानीय व्यवस्था गरिएको छ है। अब न्यायपालिकामा न्यायिक शक्ति हुन्छ, स्वतन्त्र न्यायालयको अवधारणा अनुरूप कानुनको व्याख्या गर्ने न्यायिक निकाय हो। धारा भाग 11 156देखि 126देखि 156सम्म व्यवस्था गरिएको छ। यो मैले सटिक रूपमा भने हजुरहरूलाई। अब अन्तर सम्बन्ध र सीमा मैले सँगसँगै जोडेको छु, तपाईँले फेरि समयको व्यवस्थापन कुरा आउँछ, यहाँ सीमालाई नै इङ्गित गरेको कारणले गर्दा मैले तपाईँलाई भने अब अन्तर सम्बन्ध व्यवस्थापिका र कार्यपालिका अन्तर सम्बन्ध र सीमा के हुन्छ भने यही व्याख्या गर्नेछु। अब व्यवस्थापिकाले के गर्छ, प्रधानमन्त्रीको चयन गर्छ, कार्यपालिकाले के गर्छ, अब त्यो प्रधानमन्त्री चयन गरिदिन्छ, बजेट कार्यपालिकाको प्रधानमन्त्रीको सहित अर्थमन्त्री बनाउँछ, स्रोत साधन उपलब्ध गराउने सुरक्षा दिने काम व्यवस्थापिकाले गर्छ। जति पनि सांसदहरूको सुरक्षा दिने काम हो त्यो कार्यपालिकाले गर्छ। हेर्नु है, बजेट पास गर्ने, अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने व्यवस्थापिकाले गर्छ, व्यवस्थापिकाको अधिवेशनको आह्वान र अन्त्य फेरि कार्यपालिकाले गर्छ। यो अन्तर सम्बन्ध। अब यहाँ सीमा कहाँ देखियो भन्नुहुन्छ भने कार्यपालिकाले बजेट बनाउँछ, व्यवस्थापिकाले तपाईँको संशोधन हालिदिन्छ। हेर्नु है, पास मात्रै गर्दैन, संशोधन गर्छ कि त्यहाँ सीमा उसले आफ्नो लिमिटेसन राखेको छ त्यहाँ, तिमीले योभन्दा अगाडि जान पाउँदैनौ, किन यो बढी गरायो भनेर सोध्न सक्छ। कार्यपालिका अन्तर्राष्ट्रिय सन्धि सम्झौता गरेर आउँछ, व्यवस्थापिकाले यो गलत थियो भनेर पनि भनिदिन सक्छ हो। अब फेरि तपाईँको के भन्छ नि व्यवस्थापिकाको, अब व्यवस्थापिकाको सभामुख प्रमुख हो नि त, तर व्यवस्थापिकाको अधिवेशन आह्वानको अन्त्य र तपाईँको सुरुवात कार्यपालिकाले गर्दै यसरी लिमिटेसन राखेको हुन्छ। संसदीय समितिले कार्यपालिकाको काम कारबाहीमा प्रश्न गर्छ। हेर्नु है, कार्यपालिकाले अहिले निजामती सेवा विधेयकको छलफलमा विषयमा कार्यपालिकाको विषयमा प्रश्न उठाइरहेको नि त संसदीय समितिले। अब तर फेरि उतापट्टि जुन कानुन बनाउने काम भनेर भन्यौँ नि हामीले, व्यवस्थापिकाले अध्यादेश ल्याएर तपाईँको नियम बनाएर काम गर्छ कार्यपालिकाले, यसरी हुन्छ। प्रधानमन्त्री र मन्त्रीहरूलाई विधायिकाप्रति संसदमा गएर प्रधानमन्त्रीलाई प्रश्नोत्तर कार्यक्रम हुन्छ हो है। अब यतापट्टि फेरि तपाईँको कार्यपालिकाले गर्छ सङ्कटकाल लाएर देशभरि तपाईँको सङ्कटकाल लाउन सक्ने अधिकार हुन्छ यसरी तपाईँको, तर त्यो सङ्कटकाललाई फेरि अनुमोदन व्यवस्थापिकाले गरिदिनुपर्छ। यसरी चाहिँ सम्बन्ध अन्तर सम्बन्ध पनि छ, व्यवस्थापन के अरे सीमा पनि छ दुइटाको भन्छ। त्यसै गरी व्यवस्थापिका र न्यायपालिका छ। अब संसदले आफ्नो विशेष अधिकार प्रयोग गरी महाभियोग लगाउन सक्छ, न्यायपालिकाका न्यायाधीश प्रधान न्यायाधीशहरूले लगाइदिन सक्छ। नजिर प्रतिपादन गर्ने जुन कानुन सर मान्ने उनलाई अब विभिन्न फैसलाहरू गरेर नजिर ल्याउन सक्छ भन्छ है। अब न्यायाधीशको सेवा शर्तको विषयमा कानुन व्यवस्थापिकाले बनाइदिन्छ। न्यायिक पुनरावलोकन गर्ने कानुनको अब संसदले बनाएको कानुनको पुनरावलोकन र व्याख्या परीक्षण गर्ने काम कसले गर्छ भन्दाखेरि चाहिँ न्यायपालिकाले गर्छ भन्छ है। अब विधायिकाले तोके बमोजिम न्यायाधीशले शपथ लिन पर्यो फेरि, यस्ता कुराहरू छन्। त्यसै गरी कार्यपालिका र व्यवस्थापिकाको अन्तर सम्बन्ध छ। कार्यपालिकामा न्यायाधीशले नियुक्तिको प्रस्ताव गर्छ है। अब न्याय सरकारले बनाएका नियमको वैधता जाँच्ने फेरि के गर्छ भन्दाखेरि चाहिँ जस्तै सरकारले एउटा कुनै निर्णय गरिदियो होइन, मानव एउटा अस्ति तपाईँले एउटा उसलाई अपराधीलाई जेल सजाय छोडिदियो भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको के गरिदियो भन्दाखेरि तिमीले यो गलत हुन्थ्यो गरेन, गर्न नआउनु परेको थियो भनिदियो कि होइन। विधायिका भनेका त ऊ हो नि त सर, विधायिका भनेका त खास त पहिला विधायकी भन्थ्यो, विधायिका भनेको संसदलाई बुझ्नु सर। अब जस्तै न्याय अब सरकारले बनाएको नियमको वैधता जाँच्छ भनेको अब हेर्नु सीमा कहाँ राखेको छ भन्दाखेरि तिमीले कानुन बनाएर त काम गर, तर गलत गर्यो भने मैले तिम्रो जाँच गरेर तिम्रो ऐन खारेज गरिदिन सक्छु है, तिम्रा नियमावलीहरू खारेज गरिदिन सक्छु भनेको त्यो सीमा लिमिटेसन भनेको त्यहाँ हुन्छ, जब कि कानुनको सैद्धान्तिक आधारमा तिमीले काम गर्न पाउँदैनौ भनेर भनेको हुन्छ कि त्यसरी चाहिँ सीमा राखेको हुन्छ भनेको हुन्छ। अर्को कैयौँ अर्धन्यायिक निकायको भूमिका खेल्छ कार्यपालिकाले। हेर्नु विभिन्न अर्धन्यायिक निकायहरू छन्। अब जति पनि सरकारले निर्णय गर्छ त्यसको सबै कानुन रूपमा सैद्धान्तिक रूपमा कानुनले गर्न मिल्ने त्यो थिएन भन्ने कुराहरूमा चाहिँ तपाईँहरूले उसले जाँच गरेर छोडिदिन्छ है। त्यसरी चाहिँ तपाईँको न्यायपालिकाले गर्छ। स्रोत साधन र सुरक्षा दिने काम कसले गर्छ? कार्यपालिकाले गर्छ न्यायपालिकालाई। राज्य र नागरिकको विवाद तपाईँ हामी लड्यौँ भने, राज्य विरुद्ध हामी लड्न गयौँ भने त्यसको विवादको अन्तिम फैसला न्यायपालिकाले गर्छ। भनिसकेपछि तपाईँको के गर्छ भनेदेखि हामीलाई यो चाहिँ एक अर्कामा अन्तर सम्बन्धित छन् यी तिनवटा निकायहरू, तर आफ्नै तपाईँको परिधिभित्र रहेर काम गर्नुपर्छ। Separation of powers and control भन्छ नि त, शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनको सिद्धान्त भन्ने नै यही तपाईँको प्रिन्सिपलै आधारमा गएको भन्न सकिन्छ भनेर हजुरले बुझ्न पर्यो। यसरी चाहिँ तपाईँको राख्छ। अब हजुरहरूले अब निष्कर्ष लेख्न पर्यो भने कार्यपालिका व्यवस्था सरकारका प्रमुख कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनवटा प्रमुख अङ्गहरू हुन् जसले राज्य सञ्चालनको सन्दर्भमा तिनवटाका आफ्नै क्षेत्रहरू अहम भूमिका रहेको हुन्छ होइन। एकको आबद्धता, एकको सार्थकतामा अर्काको सुन्दरता झल्किन्छ, एकको सार्थकतामा अर्काको सुन्दरता झल्किन्छ भनेको कार्यपालिकाले राम्रो गर्दा न्यायपालिका राम्रो हुन्छ, न्यायपालिकाले राम्रो गर्दा तपाईँको कार्यपालिका राम्रो हुन्छ भने एकको सुन्दरता हुन्छ। र यिनीहरूको आफ्नै अन्तर सम्बन्धमा रहेर र आफ्नै सीमाभित्र रहेर काम गरेको खण्डमा मुलुकले झन् अझ समृद्ध मुलुक बन्न सक्छ भन्ने कुरा राख्न मिल्यो साथीहरू है। ल अब प्रश्न नम्बर 13 छ।
कार्यालयमा सञ्चारको महत्त्व भनेको छ। यो हजुरहरूलाई एकदम सजिलो क्वेसन भएर मैले अब यस्तो क्वेसनमा साथीहरूलाई अब यो सुब्बाको तयारीमा अन्तिम चरणमा पुगेकाहरूलाई सञ्चारको महत्त्व, सञ्चारले के गर्छ, अहिले मैले सामाजिक सञ्जाल भने त्यस्तै गरेर सञ्चारको महत्त्व के हुन्छ भन्दाखेरि कार्यमा सरलीकरण ल्याउने, कार्यमा नेटवर्किङ गर्न सहज हुने, समयमै निर्णय गर्न सक्ने, निर्णयलाई पारदर्शी बनाउने, निर्णयको व्यवस्थित हुने, कार्यालय एकले तपाईँको स्वचालित रूपमा सञ्चालन गर्न सहज हुने, अफिस अटोमेसन व्यवस्थित हुने यावत कुराहरू महत्त्व हुन्छ। सञ्चार भनेको के हो भने मुटु, इन्फर्मेसन is यो सञ्चार सूचना भनेको के हो भन्दा त्यो चाहिँ मुटु हो कार्यालयको लागि। त्यो कारणले गर्दा त्यसले के गर्छ भने एउटा व्यवस्थित रूपमा संरचनागत रूपमा सञ्चालन गर्न कार्यालयको ठुलो महत्त्व छ भन्ने कुरा राखेर महत्त्व लेख्न सक्नुहुन्छ। दुई चारवटा 8-10वटा पोइन्ट लेख्न सकिन्छ। तपाईँले कार्यमा सहजीकरण हुन्छ, अभिलेख व्यवस्थापन राम्रो हुन्छ, होइन, समयमै सम्पन्न गर्न सकिन्छ भनेर त्यसरी राख्न सकिन्छ है। अब प्रश्न नम्बर 14, यसमा मैले तपाईँले धेरै कुरा राखिनँ है साथी, तपाईँले फेरि सरले केही पनि भन्नु होइन भन्छ, पिडिएफ राखिदिनु न, ठिक छ सर, राखिदिनु होला, म पठाउँला। ल अब सरकारी लेखा परीक्षणको उद्देश्य भने यो चाहिँ सबैले सोही सोध्छ है, इक्जाममा एकदम सोधिराख्ने क्वेसन हो, तपाईँले एकदमै यस्ता कुराहरू पढ्नु होला फेरि। अब सरकारी लेखा परीक्षण भनेको के हो भन्दाखेरि आर्थिक कारोबार सम्बन्धी अभिलेख, खाता, किताब आदिको वस्तुगत ढङ्गले जाँच वा मूल्याङ्कन गर्ने कार्य लेखा परीक्षण हो। लेखा परीक्षण भनेको के हो भने जति पनि आर्थिक कारोबार भएका छन् ती कारोबारहरूको वस्तुगत ढङ्गले जाँच वा मूल्याङ्कन गर्ने कार्य आर्थिक कार्य तपाईँको लेखा परीक्षण हो, यो चाहिँ हो। अब यसका उद्देश्य के हुन् भन्दाखेरि त पहिलो तपाईँको आर्थिक कारोबारमा स्वच्छता, मितव्ययिता, जवाबदेहिता सुनिश्चित गर्ने, आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बनाउने, वित्तीय व्यवस्था र दक्षता र अभिवृद्धि गर्ने। सबैभन्दा पहिले तपाईँले राम्रो तपाईँको यो चाहिँ जिम्मेवार पदाधिकारीलाई वित्तीय स्रोत जिम्मेवार सम्बन्धित बनाउने, स्रोत साधन हुन सक्ने हिनामिना फजिल खर्च नियन्त्रण गर्ने, स्वविवेकीय कार्यशैलीलाई निर्देशित गर्ने, राम्रो काम गर्न पुरस्कृत गर्ने, खराब काम दण्डित गर्ने, सार्वजनिक जवाबदेही। अब यी कुराहरू भनेका तपाईँले आफूले पढ्ने कुराहरू हुन्। लेखाको परीक्षणको प्रमुख उद्देश्य के हो भने वित्तीय सुशासनलाई जोड दिने हो कि। त्यो सुशासन भन्ने पाटोमा सुशासनको पाटा तपाईँले बुझ्नु छ, त्यसभित्र कति कुराहरू हुन्छ, त्यो पैसा भन्ने तत्त्व चिजलाई सही तरिकाले राइट तरिकाले उपयोग गरेको छ कि छैन, प्रचलित कानुन सम्मत छ कि छैन, कानुनको जाँच आधारमा त्यसले काम गरेको छ कि छैन भन्ने कुरादेखि लिएर हरेक कुरालाई तपाईँको अडिट गर्ने, अडिटले अडिट गराउने र त्यसको आधारमा भ्यालु फर मनी, यसको एकदम प्रिन्सिपल्ली के हो भन्दा भ्यालु फर मनी छै छैन भन्ने कुराहरूलाई राख्न सकिन्छ। त्यसरी चाहिँ तपाईँको यस्ता उद्देश्यहरू लेख्न सकिन्छ है साथी। यसमा तपाईँहरूले मजाले पढ्न सक्नुहुन्छ, भाषिक कुराहरू हुन् है। अब प्रश्न नम्बर 15 छ, स्थानीय सरकारी सेवाको बारेमा संक्षिप्त वर्णन व्याख्या गर्नु। अब तपाईँहरू कतिपय साथीहरूले यो स्थानीय सेवामा लोकल लेभलको परीक्षा दिइरहनु छ होला, प्रदेशले विज्ञापन खोल्छ, तपाईँहरू दौडेर गएर फर्म भर्नुहुन्छ, नाम निकाली पनि राख्नु भएको छ होला होइन, निकाल्नु पनि छ होला होइन, कतिपयले पढ्नु पनि छ। अब स्थानीय सरकारी सेवा भनेको के हो? जस्तै सङ्घीय निजामती सेवा भन्छ, प्रदेश निजामती सेवा भन्छ, तर स्थानीय तहलाई स्थानीय सरकारी सेवा भन्यो अलिकति फरक भन्छ, निजामतीभन्दा अलिकति फरक तरिकाले भाष्य सिर्जना गर्न खोजिरहेछ। तर यो पछिल्लो समयमा संशोधनको विषय बन्दैछ, मलाई लाग्छ स्थानीय निजामती सेवा नै आउँछ जस्तो छ यसको विषयमा है। अब स्थानीय सरकारी सेवा भनेको पहिलो कुरा के हो भने स्थानीय तहको सेवा प्रवाहलाई व्यवस्थापन गर्नको लागि गठन गरिएको सेवा हो, त्यो अरू केही पनि होइन, त्यसमा त्यस्तो कुराहरू छैन। यो सम्बन्धमा तपाईँले संक्षिप्तमा व्याख्या गर्नुहोस् भनेको खास कुरा के हो भने तपाईँले केही केही कुरा बुझ्नुपर्ने हुन्छ। स्थानीय सेवा भनेको चाहिँ त्यो चाहिँ नितान्त रूपमा संविधानमै व्यवस्था गरिएको, जस्तै वर्तमान संविधानको धारा 285 के भनेको छ भने गाउँ वा नगरपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न आवश्यक कानुन बमोजिम विभिन्न सरकारी सेवा गठन सञ्चालन गर्न सक्ने प्रावधान गरेको छ है। अनि स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय सेवाको व्यवस्थापनका कुराहरू छ, त्यसमा जनशक्ति विकास, वृद्धि विकासका कुराहरू, स्थानीय कानुन बमोजिम सङ्गठन तथा व्यवस्थापन, समायोजन भएका कर्मचारीहरूको उपयोग व्यवस्थापन गर्ने कुराहरू चाहिँ यी कुराहरू चाहिँ तपाईँहरू हजुरहरूलाई कुराहरू राखेको छ होइन। भनिसकेपछि अब यस सँगसँगै प्रदेश लोकसेवा आयोगको ऐनहरू जति पनि जारी भएका छन् त्यहाँ छ। अब विभिन्न प्रदेशका आफ्नै निजामती सेवा, प्रदेश निजामती सेवा छन्। अब यसमा खास कुरो के छ भन्नुहुन्छ भने स्थानीय सरकारी सेवालाई चाहिँ प्रदेश निजामती प्रदेश ऐन बमोजिम तपाईँको स्थानीय सरकारी सेवा ऐन भएर प्रदेश लोकसेवा आयोगले गाइडेड गरेर काम गर्ने भनेर दिएको छ।
यसमा अलिकति ब्याकग्राउन्ड लेख्ने कुराहरू मात्रै तपाईँलाई सोधेको, तपाईँको बुझाइ के छ यसमा भन्ने कुरा हो। यो चाहिँ स्थानीय तहका गाउँ नगरपालिकामा जनशक्तिको व्यवस्थापन गर्ने कुराहरूलाई चाहिँ इङ्गित गरेर लेख्ने गर्ने कुराहरू मात्रै हो, त्यसमा अरू धेरै कुराहरू छैन। र त्यसको व्यवस्थापन, वृद्धि विकासका कुराहरू, त्यहाँको कर्मचारीको बढुवा सरुवा के हुने भन्ने सम्बन्धमा चाहिँ कानुनी व्यवस्थापन गर्नेलाई गरिएको एउटा सेवा गठन गरिएको हुन्छ। त्यहाँ विभिन्न भिन्न प्रकृतिका सेवाहरूका मान्छेहरूको एकै ठाउँमा एउटा सेवा प्रवाह गर्ने भएको कारणले गर्दा त्यसरी व्यवस्थित गरिएको सेवा हो भनेर यो कुराहरू राख्न सकिन्छ है। अब प्रश्न नम्बर 16 छ, सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको दायित्व। अहिलेसम्म मलाई लाग्छ यहाँ अब आज जोइन भएको झन्डै हाम्रो यहाँ अहिले 56 जना साथीहरू हुन्छ, कतिजना हुनुहुन्छ सरकारी सेवामा थाहा भएन। अब सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको दायित्व भन्दाखेरि म भनेर पहिलो कुरा तपाईँ हामी सार्वजनिक सेवा लिन जाँदाखेरि चाहिँ म भनेर जानु पर्यो। हाम्रो दायित्व के हो भन्ने कुरा चाहिँ सेवाग्राहीका दायित्व हुन्छन्, अधिकार हुन्छन् होइन, दुईटै विषयहरू हुन्छन्, अधिकार पनि हुन्छन्, दायित्व पनि हुन्छन्। हाम्रा दायित्व के हुन् भन्ने कुरा अब तपाईँ अहिले रियलाइज गर्नुहोस्। हामी सभ्य शिष्ट भएर जाने कुराहरू होला एउटा होइन। अब तपाईँको पर्याप्त मात्रामा इन्फर्मेसन अहिले तपाईँको जमानामा इन्फर्मेसन लिएर जानुपर्ने विषयहरू होलान् होइन। जस्तै तपाईँ हामी सेवा प्रवाह लिन सेवा अब पहिले यसमा तपाईँले बुझ्दाखेरि सार्वजनिक सेवा प्रवाह भन्ने कुरा तपाईँ डेफिनेसन लेखिहाल्नुहुन्छ होइन, नागरिकलाई केन्द्रबिन्दुमा राखेर गरिने सेवा भइहाल्यो। अब हाम्रा दायित्वहरू के के हुन् त भन्दाखेरि चाहिँ हामी कसरी प्रस्तुत हुने, अनुशासित भएर जाने, इन्फर्मेसन लिएर जाने, त्यहाँ अनुशासन भएर जाने कुराहरूलाई चाहिँ तपाईँहरूले म छु सरकारी ल ठिक छ सर, तपाईँ हुनुहुन्छ भने तपाईँले फिल गर्नुहोस्। जति पनि हुनुहुन्न तपाईँ कुनै एउटा मानौँ संस्थामा सरकारी निकायमा हामीले गएर सेवाग्राहीको एज अ सेवाग्राहीको नाताले हामीले के गर्ने भन्ने कुराहरू चाहिँ हाम्रा दायित्वको विषयहरू चाहिँ लेख्ने कुरा। यसमा त्यति धेरै तपाईँले गर्न पर्दैन। जति पनि कुराहरू पाइन्छ सभ्य शिष्ट हुने, अब के अरे नियम कानुनको पढेर अध्ययन गरेर जाने होइन, प्रक्रिया पुर्याएर जाने, पैसा बुझाउने चाहे नागरिक बडापत्रहरू पढ्ने होइन, अनि त्यसपछि अब आफू सँगसँगै जाँदाखेरि बाल त्यहाँ अपाङ्ग वृद्धहरूलाई बच्चाहरूलाई तपाईँको सेवामा प्राथमिकतामा राख्ने होइन, व्यवस्थित हुने, त्यो कुराहरू चाहिँ सबै एकदम ड्युटिफुल रेस्पेक्टफुल हुने, ती कुराहरू सबै कुराहरूमा हाम्रा दायित्वतिर जुन जुन विशेष गरी हाम्रा आचरण अनुशासन के हुने भन्ने कुरा चाहिँ यसमा जोडिने हुन्छन्। ल अब अन्तिम प्रश्न छ। मैले हजुरलाई यहाँ यो जे हो त्यही पढ्न पर्ने भएको कारणले गर्दा मैले आफूले टाइप गरेर तपाईँहरूलाई त्यति भन्न चाहिनँ। सबैजना साथीहरूसँग अहिले यहाँ अघि त 70 जना जति हुनुहुन्थ्यो, सबैजना साथीहरूसँग संविधान पनि छ होला पक्कै पनि। नेपाल सरकारको आर्थिक कार्यप्रणालीको बारेमा उल्लेख गर्नुहोस् भनेदेखि यो नितान्त रूपमा सङ्घीय आर्थिक कार्यप्रणालीलाई मात्रै सोधेको हो साथीहरू। पहिलो कुरा हजुरले आर्थिक कार्यपालिका भएछ, यो कार्यप्रणाली हो साथीहरू, यो अलिकति मिस्टेक भएछ सायद इक्जाममा के आइदियो है तपाईँहरूलाई, कार्यप्रणाली नै आयो होला होइन, कार्यप्रणाली हो। आर्थिक कार्यप्रणाली भनेको, आर्थिक कार्यप्रणाली भनेको के हो भने यो नेपालको सङ्घीय त जस्तै सरकारले देशको अर्थतन्त्रलाई मोबिलाइज गर्नको लागि है र आर्थिक क्रियाकलापलाई व्यवस्थित गर्नको लागि एउटा प्रणाली डेभलप गर्नुपर्छ, त्यसको लागि गरिएको संवैधानिक व्यवस्था आर्थिक कार्यप्रणाली हो, जुन संविधानको भाग 10 को धारा 115 देखि 125 भनौँ न 24 सम्म धाराहरू सबै त्यसलाई व्यवस्थित गरेको छ। जसमा हजुरहरूले पढ्नुपर्ने भनेको विषय त्यसमा जे छ त्यही कुरा पढ्नुपर्छ। हेर्नु अब त्यसमा हामीलाई विशेष गरी के के भनेको छ भन्दा जुन कर लगाउन र ऋण लिन नपाइने विषयहरू छ, सङ्घीय सञ्चित कोष कस्तो हुने भन्ने विषय छ, सङ्घीय सञ्चित कोष वा सङ्घीय सञ्चित कोषबाट व्यय हुने विषयहरू कस्ता हुन्, त्यस्तामा कस्तो व्यवहार हुन्छ, राजस्व र व्ययको अनुमानका कुराहरू, विनियोजन ऐन, पूरक विधेयक ल्याउने, पेस्की खर्च गर्ने, उधारो खर्च गर्ने, आकस्मिक कोषका कुराहरू, यी सबै कुराहरूको बारेमा एउटा व्यवस्थित र सिलसिलेवार रूपमा राखेको प्रणाली आर्थिक कार्यप्रणाली हो। र यो चाहिँ इक्जाममा हजुरहरूले एकदम सिन्थेसाइज गरेर सबै लेख्नुपर्छ। इक्जाममा जति सक्नुहुन्छ यो चाहिँ 10 नम्बर आइसकेपछि लेख्नुपर्छ र यो भाग 10मा सबै छ, हजुरहरूले एकदम सिन्सियरली पढ्नु होला। मैले त्यहाँ एउटा पनि शब्द छुटाएँ भने तपाईँहरूलाई घाटा लाग्छ। मैले त हजुरलाई थोरै भनिदिउँला, त्यो भन्दाखेरि हजुरलाई घाटा लाग्छ भनेर मैले यो चाहिँ संविधान नै पढ्नुहोस् भनेर छोडिदिएको छु। त्यसरी हजुरहरूले पढ्नु होला भन्ने अपेक्षा राख्दै सर क्वेसन नम्बर 1 को एन्सर सो गरिदिनु भन्नुभएको रहेछ।
ल, यसरी चाहिँ मैले हजुरहरूलाई आजको यो पृष्ठपोषण सेसन यही सकाएँ। साथीहरूले के कति साथीहरूले कसरी बुझ्नुभयो, कति बुझ्नुभयो होइन, अलिकति छिटो चाहिँ छिटो भयो होला, किनभने अब 16-17वटा क्वेसन तपाईँहरूलाई प्रेजेन्ट पनि गर्नुपर्ने थियो। झन्डै मैले तपाईँको एक घन्टा, झन्डै तपाईँ 1.75 घन्टा चाहिँ तपाईँलाई समय टाइम स्पेन्ड चाहिँ गरेँ होइन। 15 योजनाको चाहिँ यो हजुरले सबैजनाले किताब किन्नुपर्छ सर योजनाको। यो किताबमा सबै कुराहरू यो सबै छ, मैले फरक कुरा केही लेखेको देखाएन हजुरलाई, त्यस्तो छ है। पिडिएफ आउँछ। ल, कसैलाई केही छ सोध्न पर्ने छ भने चाहिँ हजुरहरूले कृपया मलाई एकदम राखिदिँदा हुन्छ, क्वेसन राख्दा हुन्छ है। अब त्यस्तो केही कन्फ्युजन बुझ्नुपर्ने छ भने चाहिँ हजुरले राख्नुभयो भने म चाहिँ गर्न सक्दिन्छु है। पिडिएफ भन्नुभएको रहेछ, पिडिएफ बनाएर हालिदिनु पर्यो। होइन, यो यहाँ कार्यपालिका भन्ने टाइप भएछ सर, यो कार्यप्रणाली नै सोधेको छ, त्यो एउटै होइन सर। त्यहाँ अलिकति मिस्टेक मात्रै भएर हो, आज त्यहाँ अलिकति मिस्टेक आएछ हजुरहरूलाई होइन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यसलाई सरी भन्दै तपाईँले त्यो चाहिँ नबुझिदिनु होला, फेरि मिस्टेक बुझियो भने समस्या हुन्छ है। होइन, कन्क्लुजन त लेख्नु पऱ्यो सर। मैले तपाईँले कति मिस्टेक पो भयो, पख्नु है, म यहाँ ऊ हालिदिन्छु। ओके, ल म यहाँ तपाईँलाई राखिदिन्छु मैले है। ओके। यो फाइल लार्ज भएर अपलोड हुन मानेन जस्तो लाग्यो है। अलि जम्मा 1000 वर्डको मात्रै भन्दो रहेछ यसले। यहाँ चाहिँ तपाईँहरूको 2249 देखायो है। ठिक छ, मैले यसो गर्नु, तपाईँहरूलाई म यहाँ मेरोबाट यो जम्मा 1000 उसभन्दा सेन्ड हुन मानेन, म त्यहाँ हजुरलाई नाइसको एडमिनमा पठाइदिन्छु, त्यहाँबाट हजुरलाई सेन्ड गरिदिनुहुन्छ। ल ल, अब सर मेरो बत्ती गरेर चारवटा प्रश्न छुट्यो, पिडिआर राखिदिन्छु, राखिदिनु भन्छु मैले। ल, ए सबै एन्सरहरू केही अपलोड गरिदिनु न सर भन्नुभयो रहेछ। देख्ने यस्तो चल्तीहरू नगरिदिनु होला, अर्कोचोटि देखेँ। स्थानीय कार्यपालिका सोध्यो। के लेख्ने? लिखित पत्रको ओभरअल तयारी त एकचोटि सबै राम्रोसँग कोर्स पढ्न पऱ्यो, कन्क्लुजन नलेख्दा कन्क्लुजन लेख्न पऱ्यो है। मेरो पिँढी न। ल ओके, ल सबैजनालाई धेरै धेरै धन्यवाद। यो सेसन आज चाहिँ सकिन्छ है। अब नाइसमा त्यहाँ सरलाई, एडमिन सरलाई सोध्नु, म त्यहाँ पठाइदिन्छु ल यसको सेट।